यही पार्टीहरूबाट दीक्षित भएको, यी पार्टीहरूबाटै जन्मेका पात्रहरूबाट, यही पार्टीहरूले यो गएको विगत 20 वर्षमा प्रमोट गरेका मान्छेहरूबाट नराम्रोसँग धोका भएर यिनलाई यो पनि तुहाइएको हो। दुइटै हो त्यो क्या। न यी भागेर गए अर्कै कुरा होइन, तर यहाँ चाहिँ जेलमा हुनुपर्ने मान्छेहरू अहिले खुलम खुला भोलि त अब सिन्दुर जात्रा गर्ने झन् अझ यिनको त्यत्रो भ्रष्टाचार गरेको छ। अब यो अकुत सम्पत्ति चाहिँ नि यहाँ चाहिँ गोदामका गोदाम चाहिँ कोठाभित्र राखेका यो तिनटै टाउके नेताको त देखिया छ होइन, खै त एक्सन लिएको, सिधै जेलमा राख्नुपर्ने हो। मलाई त शङ्का लाग्छ यो चुनाव पनि चुनाव होला जस्तो पनि मलाई लाग्दैन, भयो भने पनि त्यसले कुनै समस्या हल गर्दैन, झन् समस्यालाई जटिल पार्छ। यसले एक दुई नयाँ पात्र आउलान्, तर यही ठग सिस्टमभित्रबाट यही प्रशासनमा भएका भ्रष्ट मान्छेहरू जो यी पार्टीहरूले नै चाहिँ त्यहाँ पुऱ्याएको थिए माथि राम्रो मान्छेलाई पाखा लगाएर भएपछि यो व्यवस्थाले समस्या हल गर्ला जेनजीले उठाएको भन्ने चाहिँ नि परिकल्पना गर्नु महामूर्ख्याइ हुन्छ। सबभन्दा ठुलो भ्रष्टाचार भने राजनीतिक र राजनीतिक विचारधारा माथिको भ्रष्टाचार हो। एकचोटि चुकिसकेपछि तपाईँ सक्नुहुन्न क्या। राजनीतिको चाहिँ नि एउटा चरित्र त्यो हो। आफूलाई कम्युनिस्ट पार्टी भन्नेहरूले, साम्यवाद भन्नेहरूले यस्तो चाहिँ नि यो दलालवाद गरेको, क्रोनी क्यापिटलिजम गरेको कसरी सम्भव हो भयो र यसलाई नै भन्छन् साँच्चैको भ्रष्ट आचार। अब अहिले आएर चाहिँ नि यी पुराना फेरि टाउकेहरू टाउको उठाउन थाले। अब त अब भोलि संविधान दिवस रे के रे, ओलीलाई चाहिँ नि एकदम चाहिँ नि सिन्दुर जात्रा गर्ने हो कि के यिनको चाहिँ छ क्या रे। ओलीलाई निर्विकल्प उहाँ नै हो, अब उमेरको हद पनि नलाग्ने उहाँलाई, ट्रम्पको हद पनि नलाग्ने भनेर पास गरे हो कि होइन। त्यसको भोलिपल्टै भाग्नु पऱ्यो। भनेपछि एमाले भन्ने पार्टी हामीले त विचार गरेका थियौँ यसो जिल्ला जिल्लामा सङ्गठन छ, यो सबभन्दा साँच्चै भन्ने नि सङ्गठित, काङ्ग्रेस भने अलि बढी मास पार्टी हो, यो त सङ्गठित रूपको पार्टी हो भनेको त खत्तमै रहेछ नि। एक दिन अगाडिसम्म चाहिँ के हुँदैछ देशमा भन्ने त्यो नारी समेत छाम्न समाजको नसकेको पार्टी भनेपछि कति टाढा रहेछन् त यिनी जनताबाट भन्ने त यो एमाले पनि देखायो। अब काङ्ग्रेसको त अब हाम्रो सिस्टम यो चाहिँ कति कुहिसकेको र मक्किसकेको रहेछ भन्ने त्यो एउटा प्रमाण हो। एउटा मैले देख्दाखेरि यो दसैँ तिहारसम्म त जेनतेन अहिले लन्ठ्याङ मन्ठ्याङ गरेर जाला, तर नेपालमा आएको क्राइसिसहरू चाहिँ कस्तो जल्दो भइसक्यो भने राजनीतिक क्राइसिस त आफ्नो ठाउँमा छँदैछ, आर्थिक क्राइसिस पनि भयङ्कर आएको छ, आर्थिक गतिविधि माथि जाने छाँटै छैन।
कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ प्राज्ञ व्यक्तित्व पूर्व मन्त्री दीपक गेवाली। सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
जय होस्।
यहाँले बङ्गलादेशको विद्रोह पछाडि बङ्गलादेश पनि जानुभयो र त्यहाँको परिस्थिति पनि हेर्नुभयो। नेपाललाई पनि बङ्गलादेश हुन्छ भन्ने खालका अभिव्यक्तिहरू योभन्दा अगाडि नआएका पनि होइनन्, तर हालसालै जेनजी विद्रोहले एक खालको त्यो परिस्थिति सिर्जना गर्यो। नेताहरू देशै छोडेर मात्र नभाग्नु परेको, शासन सत्ता छोडेर त्राइमाम भएर पैसाको चाङ भएर नि के गर्ने, अहिले जय जयकार हुन्थ्यो, त्यो दिन त बचाउ ज्यानै बचाउ भन्नुपर्ने परिस्थिति पनि देखियो। बङ्गलादेश र नेपालमा देखिएको विद्रोहको स्वरूप चाहिँ कसरी फरक छ?
यो स्वरूप त्यहाँ पनि अनेक किसिमको चाहिँ नि उ भइरहेछ, उत्खनन भनौँ न होइन, अब यहाँ पनि भइरहेछ होइन। गएको हप्ता र अहिलेको हप्तामा आकाश पाताल फरक जस्तो आइसक्यो होइन, मान्छेको बुझाइमा, मान्छेले प्रश्न गर्ने चिजमा आइसक्यो। अब त्यसले गर्दाखेरि के छ भने अब तुलना त हुन्छ है। अब जस्तै तुलना भने त्यो पनि त्यहाँको जेनजीले गरे हो र त्यहाँ पनि त्यो फ्युज क्या, त्यो फ्युज चाहिँ नि एउटै कुराले त्यो सरकारी जागिरमा चाहिँ त्यो एउटा पार्टीका चाहिँ लाई ल्याउने भन्नेपछि अरू बाँकी रिसाएर गा, तर त्यसले अरू कुराको विस्फोट ल्याइदियो क्या। अब यहाँ पनि सामाजिक सञ्जाल बन्द गरेपछि चाहिँ नि यो सुरु भयो है, तर अनि अरू कुरा आयो नि त त्यसपछि भ्रष्टाचार यो ऊ सब जोडेर एकचोटि आयो है, त्यो थियो। अर्को पाटोबाट हेर्ने हो भने अब यहाँ पनि अब प्रश्न उठ्न थालिरहेछ, यो विदेशीहरूको कति यहाँ चलखेल छ भन्ने है। अब बङ्गलादेशमा पनि त्यसको धेरै शङ्का पनि आउन थालेको छ अहिले है। हुन त हसिना भागेर गएपछि अमेरिकनले मलाई चाहिँ त्यो त्यहाँको एउटा टापु देऊ भन्यो अब सैनिक उसको लागि, त्यो बर्माको नजिक, त्यो मैले मानिनँ अनि मलाई निकाले भन्ने आयो है। अब एकातिर त्यो पाटो छ भने अर्कोतिर चाहिँ नि यता पाटो के छ भने उनको भ्रष्टाचार त फेरि यति रहेछ अहिले त्यहाँ उत्खनन गरिरहेका होइन, र अत्याचार पनि यति, मान्छेलाई बेपत्ता पार्नेदेखि लिएर टाउकोमा ठाडै गोली हाल्ने यहाँ जस्तै चाहिँ नि त्यो स्नाइपरहरूको काम होइन। अब त्यो स्नाइपर पनि कसले तालिम दियो भन्ने यहाँ प्रश्न आउँछ होइन, कुन चाहिँ विदेशी सैन्यहरूले दिया भन्ने कुरा आउँछ। यो ठेक्कापट्टामा चाहिँ नि सरकारी ठेक्कापट्टामा कुस्ती यो रजाइ गरेर भ्रष्टाचार गरेको चाहिँ त्यहाँ पनि आइरहेको छ। तर त्यहाँ चाहिँ फरक के छ भने त्यहाँ यो एक महिना चान्चुन दिन लाग्यो कि जुलाई अनि अगस्त 6 मा भागेकी हुन् उनी एक वर्ष अगाडि है। यहाँ चाहिँ एकै दिनमा चाहिँ नि भयो भनौँ, दुई दिनमा जस्तो भएर सबै उथलपुथल भयो। यसले एउटा कुरा चाहिँ के देखाउँछ भने हाम्रो सिस्टम यो चाहिँ कति कुहिसकेको र मक्किसकेको रहेछ भन्ने त्यो एउटा प्रमाण हो एउटा है। अर्कोतिर चाहिँ नि यसले के देखाउँछ भने उनीहरू त्यो जसले गरे तिनीहरू म बढी सङ्गठित थिए, अलिकति पछाडि पनि अब यो भएपछि के गर्ने भन्नेमा तयार रहेछन् क्या, हाम्रा देखिएनन् होइन।
आन्दोलन पछाडिको उपलब्धि अथवा आन्दोलनले के कुराहरू चाहिँ चाहन्छ भन्ने कुराहरूमा आन्दोलन गर्ने आइडिया भयो, त्यस पछाडिका उपलब्धिमा चाहिँ
के पनि आइडिया भएन। अनि त्यसमा चाहिँ अब चलखेल सुरु भइसक्यो यहाँ होइन। अब कस्तो अन्तरिम चाहिँ सरकार बनाउने त्यसमा पनि कुनै क्ल्यारिटी रहन्छ। उनीहरूको मोटामोटी क्ल्यारिटी थियो। त्यो सैनिक पनि त्यहाँ चाहिँ नि अलिकति अब उनीहरूको त अनुभव पनि छ, ऊ छ होइन, उनले पनि कसरी अगाडि जाने र चाहिँ एउटा संरचना आइसकेपछि भनौँ न नागरिक सरकारको पछाडि कसरी बसेर टेवा दिने भन्ने प्रश्न रहेछ क्या। हामीमा छैन। हामी त कसरी के ल्याउने भन्नेमै त्यहाँ अन्यल भएर अनि आखिर गएर सुशीला कार्कीलाई ल्याउने भने अब त्यहाँ कस्ता कस्ता नामहरू आउन थाले, सडकबाट जो पनि म गृहमन्त्री म प्रधानमन्त्री भन्ने आयो होइन। अब यसले के देखाउँछ भने हाम्रो राजनीतिक सिस्टम चाहिँ कति खत्तम भएर रहेछ भन्ने होइन है। र सबभन्दा हास्यास्पद त मलाई त के लागिरहेछ भने यो भनिन्छ कि अब हामीले पार्टी व्यवस्था बहुदलीय व्यवस्था यो सब माने किनभने यो जनताको यिनले प्रतिनिधित्व गर्छन्, यो ऊ चुनेर आएको भन्ने हुन्छ नि। नेपालको यो आन्दोलन के देखायो भने यो सबै बेकार कुरो रहेछ भन्ने त देखायो नि। कतिसम्म चाहिँ नि जनता कता के विचार गरिरहेछ, कस्तो भावना छ भन्ने चाहिँ नि त्यो कम्प्लिट कट अफ के, त्यो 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 नदेखेको नबुझेको चाहिँ नि कुन हदसम्म रहेछ भन्ने एउटा राम्रो चाहिँ नि एउटा उदाहरण होइन, जुन एमाले चाहिँ पछिसम्म पनि यसले चाहिँ यसबाट हट्न सक्दैन। यो सोमबार भयो घटना र मङ्गलबार आइतबारसम्म उहाँहरू चाहिँ गोदावरीमा बसेर विधान समूह गरेर चाहिँ समिति महासमिति ओलीलाई निर्विकल्प उहाँ नै हो, अब उमेरको हद पनि नलाग्ने उहाँलाई, यो टर्मको हद पनि नलाग्ने भनेर पास गरेको हो कि होइन। अब त्यसको भोलिपल्टै भाग्नु पऱ्यो। भनेपछि एमाले भन्ने पार्टी हामीले त विचार गरेका थियौँ यसो जिल्ला जिल्लामा सङ्गठन छ, यो सबभन्दा साँच्चै भन्यो भने सङ्गठित, काङ्ग्रेस भने अलि बढी मास पार्टी हो, यो त सङ्गठित रूपको पार्टी हो भनेको त खत्तमै रहेछ नि। एक दिन अगाडिसम्म चाहिँ के हुँदैछ देशमा भन्ने त्यो नारी समेत छाम्न समाजमा नसकेको पार्टी भनेपछि कति टाढा रहेछन् त यिनी जनताबाट भन्ने त यो एमाले पनि देखायो। अब काङ्ग्रेसको त अब के अरे बुढानीलकण्ठमा बसेर रक्सी खाएर बसेपछि अब के हुन्छ त्यो भगवान् जाने होइन, त्यहाँ त्यो देखिहाल्यो। माओवादीको त्यस्तै होइन, सबैको त्यो देखियो नि त, यो मेन तिनवटा त हुने होइन। अब अनौठो चाहिँ नि के भने यो कता कता जेनजी र आर्मी दुइटै बेकुफ बने होइन, राजनीतिक सुझबुझ कमीले गर्दाखेरि हो यिनलाई जिल्ल्याइयो होइन। अब अहिले आएर चाहिँ नि यी पुराना फेरि टाउकेहरू के भन्ने टाउको उठाउन थाले अब त है। अब भोलि संविधान दिवस रे के अरे ओलीलाई चाहिँ नि एकदम चाहिँ नि सिन्दुर जात्रा गर्ने हो कि के यिनको चाहिँ छ क्यारे होइन। काङ्ग्रेसको पनि जिल्ला जिल्लामा के गर्ने भनेको छ। ए बाबा तिमीहरू आफ्नो पार्टी पहिले त सुधार कमसेकम भने सुधार्ने नाम निशान यिनीहरूको कुरै कतै छैन। प्रचण्डको पनि त्यो छोडेर उ गर्ने भन्ने के पनि छैन नाम निशान होइन। 37 वर्ष भइसक्यो त्यो पार्टीको टुप्पामा बसिया बसिन्छ होइन। ओली देउपा पनि 35 वर्ष जति भइसक्यो होइन। त भनेपछि यो व्यवस्था कति मक्किएको रहेछ, कति खत्तम रहेछ भन्ने कुरा एकतिर आयो। अब यो कति यिनीहरू कट अफ थियो भन्ने त यो त प्रमाणित भयो एकतिर है। अब अर्कोतिर विचार गर्ने हो भने जे यिनीहरूले निर्णय गरेका छन् होइन, अब एउटै निर्णय त हो नि, एक किसिमको अब सरकारै बनाएको छैन साँच्चै भन्ने हो भने है, मान्छे पाउन सकेका छैनन् जस्तो। अब मलाई बडो दुःख लाग्यो कि हिजो त्यो टिभीमा हेरेँ प्रधानमन्त्री अन्तरिम यो व्यवस्थाको सुशीला कार्की अब सुन्दुक रुइतको अस्पतालमा गएर आइदेऊ भन्न जानु भने होइन, त्यो जतिको दयनीय चाहिँ नि कुरो मलाई लाग्यो होइन। ए बाबु उनी प्रधानमन्त्री छन्, सुन्दुक रुइतलाई प्रधानमन्त्री कार्यालय उसमा बोलाएर बालुवाटारमा होस् या सिंहदरबार बोलाएर कुरो गरे त हुन्छ नि, गर्नु पनि थियो। अब प्रधानमन्त्री नै लुरुलुरु गएर त्यहाँ माग्ने अनि उसले म हुन्न भनेर भन्ने भनेपछि त्यो ओझ कहाँ गयो त्यो ओहदाको होइन।
एक खालको विज्ञप्ति अब हुन त यो अब प्रष्टीकरण चाहिँ होइन, आँखा जचाउन आउनु भएको थियो भन्ने खालको चाहिँ विज्ञप्ति त्यो तिलगङ्गा प्रतिष्ठान।
होइन, त्यो त पहिल्यै आउनु पर्थ्यो, उहाँ आँखा जचाउन जानुहुन्छ भनेर भनेर अनि त्यसपछि गएर अरू कुरा पनि गरे, कसैले केही भन्दैन थियो होइन। तर यो त राम्रो चाहिँ देखिएन कि यसको मेसेज। त्यसपछि उहाँले अरूलाई पनि भन्नुभएको रहेछ, भीमार्जुन आचार्य कस कसलाई पनि सोद्धा कसैले पनि मानेन है। अब अहिले के देखिन थाल्यो भनेदेखि चाहिँ नि अब आएकाहरूको प्रश्न चिन्ह छ, आएका तिनटैको होइन। अब एउटा त गाई खानुपर्छ भन्ने मुद्दा चलाउने होइन, त्यसपछि अर्को चाहिँ नि उसको श्रीमती चाहिँ नि कुमारीलाई नै चाहिँ नि के अरे बिहान गर्नुपर्छ होइन भन्ने होइन। अब यो त यो मानव एकछिनलाई यो मुसलमान देशमा यस्तो कुरा बनायो भए अब कुरान राख्नु हुँदैन भने के हुन्थ्यो त्यहाँ भन्नुहोस् त। हामी खालि हिन्दूहरू धेरै कुरा पचाएर बस्ने भएर मात्रै हो होइन, तर यो यसको भित्रसम्म डरलाग्दो उ जान्छ है, यो अरू सबैको त्यस्तै छन् क्या। त्यसले गर्दाखेरि यो सरकारै अहिलेसम्म आजसम्म बन्न सकेको छैन है। अब यसले के गर्ने भन्दाखेरि अब यो भ्रष्टाचार भन्ने कुरोमा गर्न केही पनि मिल्दैन होइन, आयोग बनाउने के के भन्छ, उहाँ अख्तियार छँदैछ।
हजुर,
अब यिनीहरूले त्यो काँचो काम किन मैले भन्यो भने संविधान सस्पेन्ड गरिदिनु पर्थ्यो होइन, अन्तरिम व्यवस्थाले गर्छ, अर्को संविधान या पुनर्लेखन या त्यसमा नहुने चिजहरू हटाएर त्यसले नियुक्ति गरेका भ्रष्टहरूलाई सबै विदा गरेर होइन, अहिले अख्तियारको के त्यो राई भन्नेलाई निकाल्नुपर्छ भन्ने भएको छ। अब ऊ किन निस्किन्थ्यो? किनभने अब फेरि तिनवटा टाउके आउने भएपछि ऊ के खान निस्किन्थ्यो होइन। अब फेरि उसले त्यो मुद्दा हाल्यो भने त्यही अदालत छ, अदालतले पुनर्स्थापन गरिदिन्छ। भनेपछि त यो त कस्तो भयो भनेदेखि चाहिँ यो त we back to मङ्गलवान भन्छन् नि, त्यतापट्टि हिँड्यो।
भनेको अब यहाँले भन्न खोज्नुभएको चाहिँ त्यसरी आन्दोलन गरे, युवा विद्यार्थीले चाहिँ रगत बगाए, तर आन्दोलनका उपलब्धिको हदमा चाहिँ त्यस्तो तात्विक रूपमा केही देखिएन।
देखियो के भने अब चाहिँ ओली भनौँ, काङ्ग्रेस ओली भन्नुपर्छ साँच्चै भने, हुन त काङ्ग्रेस ओली एमाले माओवादी पनि भन्नुपर्छ, किन योभन्दा अगाडि त सँगै थिए नि त यिनीहरू होइन। त्यो गयो त्यो सरकार, त्यति मात्रै हो होइन। तर त्यो जाने क्रमले पनि के देखाइदियो भने यो संविधान त कामै नलाग्ने रहेछ। यो संविधान ठिकसँग चलेर यसले चलाएको सबै भएको भए यो त हुनै नपर्ने चिज हो नि यो सबै। न जेनजीको आन्दोलन होइन, न यत्रो मान्छे मर्नुपर्ने है, न चाहिँ नि अर्को नयाँ सरकार गठन हुनुपर्ने, नयाँ न संसद भङ्ग हुनुपर्ने, के पनि पर्दैन थियो नि त, हो कि चलायो भए चलाइरहन्छ भन्ने देखियो है। अब के गरे मैले देख्दाखेरि त के देखेँ भने खालि एउटै कुरा के भने फागुनमा चुनाव गर्ने भन्ने बाहेक अरू केही निर्णय मैले देखिनँ त्यहाँ होइन। संविधान संशोधन, अब संविधान संशोधन थप एउटा कुरो गरौँ न, यो जुन आखिरी यो एक वर्षको यो ठगबन्धन बनाए यिनले काङ्ग्रेस एमालेको, विपरीत ध्रुवका राजनीतिक दल त्यसरी मिलेर आएर 7 बुँदे उनीहरूको एग्रिमेन्ट, त्यसमा 2 नम्बर बुँदा संविधान संशोधन गर्ने भनेको छ। एक वर्षसम्म केही काम गरेन, केमा संशोधन गर्ने के पनि गरेनन्, कमिटी बनाएनन्, के पनि गरेनन्, त्यो के खान राखेको थियो भनेर त प्रश्न आयो नि होइन। त त्यसैले यसले के देखायो भने यो संविधान पनि आखिर उनले भनिसकेका रहेछन् चल्दैन भनेर एक वर्ष अगाडि भनेर नै गठबन्धन बनाएर त्यो विज्ञप्ति निकाल्यो होला नि। चल्ने भए त संविधान संशोधन गर्नुपर्छ भनेर 2 नम्बर बुँदा किन राख्थे त्यो त हो। तर अहिले आएर चाहिँ प्रमाणित भयो यो चल्दैन भन्ने है। अब यो त हामीलाई पहिलेदेखि नै थाहा थियो होइन, यो उसमा चाहिँ 72मै थाहा भइसकेको थियो। यो गलत ढङ्गले यिनले 10 वर्ष खेलेर 3 दिनमा पास गरेका, जबकि जनतामा 6 महिनासम्म जनतामा प्रसार गरेर बुँदा बुँदाको छलफल गाउँ गाउँमा गराएर गर्ने भने त त्यो अन्तरिम संविधानमा त थियो नि त, त्यो सबलाई चाहिँ फालेर होइन 2 दिनमा चाहिँ पास गर्ने भनेर त्यो पनि बुँदा बुँदा छलफल नगरेर पेज यतिदेखि यति पास भने पास गरे होइनन् भेडा बाख्राहरूले, आफूलाई सांसद भन्नेहरूले, हो कि होइन है। त यो चल्दैन भने देखिसकेको थियो। अब अहिले आएर त यो चल्दै चल्दै भने अब यही नचल्ने संविधान अन्तर्गत फागुनमा चुनाव गरेर अनि के नयाँ नतिजा आउँछ भन्नुहोस् न। आइन्स्टाइन हो कि कसले भनेको थियो कि यो बेकुफी भने चाहिँ नि त्यही गल्ती काम चाहिँ नि फेरि गरेर नयाँ अर्को नतिजा आउँछ भन्ठान्नु भनेर भन्थ्यो क्या होइन, त्यो त्यस्तो मनस्थिति राख्नु भन्ने। अब अहिले त्यही देखियो होइन। अब यो संविधानमा भनौँ होला, अब संविधान है, संविधान बच्यो भन्ने एक थरीको चाहिँ नि हाम्रा काङ्ग्रेस एमाले देखायो है।
राष्ट्रपतिकै विज्ञप्तिले पनि त्यो देखायो।
र सुशीला कार्कीजी फस्या केमा भने यही संविधानको धारा 61 अनुसार उहाँले काम गर्ने भनेर आउनु भएको छ। धारा 161ले राष्ट्रपतिलाई असीमित अधिकार दिएको छ।
किन उहाँलाई अब त रोक्ने के पनि छैन नि। एउटा नियुक्ति गर्न पनि सुशीला कार्कीले राष्ट्रपतिलाई सोध्नुपर्छ अब, होइन? कहाँ पुग्यो त कुरो, होइन? राजाले गाली गर्थे, 127 प्रयोग गरेर राजाले के के गर्यो भने, ए बाबा संसद भङ्ग गरे यही पार्टीहरूले हो, राजाले होइन, होइन? संसदको बिहा 5 वर्ष गुज्रिसक्यो त्यसलाई मसान जगाउँ भने यिनले गरे त यही हुन् नि यिनले बदमासी त, होइन? त्यसपछि 10 वर्ष खेलेर बसेर 10 वर्ष खेलेपछि त्यो यही 2 दिनमा संविधान पास गरे यिनले। अब त्यसको अरू त्रुटिहरू भन्दै जाने हो भने त त्यो संविधानकै त्रुटि एकछिन कुरो गरौँ न, किनभने यो चुनावले जन्माउँछ। राष्ट्रिय सभा उपल्लो सदन त छँदैछ अहिले, होइन? त्यो कहीँ गएको छैन। त्यसमा माओवादीको बहुमत छ क्यारे, होइन अहिले, होइन?
राष्ट्रिय सभा
त्यहाँ चाहिँ खालि के गर्नलाई भनेर अब कसरी के गर्न, नियुक्ति के के गर्न भनेर यो इन्दिरा राणालाई निकाल्ने भन्ने, अविश्वास गर्ने भन्ने के के थियो नि त यिनीहरूको प्लान, होइन? किन त्यो संवैधानिक परिषद भन्ने जुन चाहिँ त्यो संविधान अन्तर बनाएको छ, यो त 47 सालको संविधानमा पनि गल्ती हो, तर अझ झन् गल्ती थपेका छन् है। यो गल्ती किन छ भने त्यो यो संविधानका धेरै त्रुटिमध्ये है त्यो व्यवस्था, त्यो न्याय परिषद भन्ने व्यवस्था हुन्जेलसम्म, होइन, न्याय व्यवस्थामा पनि सुधार आउँदैन, होइन? र यो ओभरअल नेपालको प्रशासनमा चाहिँ नि चाहे त्यो अख्तियार होस्, चाहे चाहिँ नि त्यहाँ यी अडिटर जेनरलको होस्, कहीँ पनि सुधार आउँदैन, किनभने यो भागभन्डाको चाहिँ नि व्यवस्था हो है। र भागभन्डा पनि कसरी गर्यो भने यो संवैधानिक परिषद भनेर त्यहाँ प्रधानमन्त्रीको अध्यक्षतामा प्रधान न्यायाधीश पनि बस्ने, उपल्लो सदनको चाहिँ नि यो सभामुख पनि बस्ने, विपक्षी दलको नेता पनि बस्ने, यो कामै होइन नि त्यहाँ। नियुक्ति भने त संवैधानिक नियुक्ति भने त कार्यकारी अधिकार हो, सरकारको काम हो त्यो। बरु त्यसमाथि निगरानी गर्ने संसदले गरे हुन्छ। त्यो गलत मान्छे गएको छ भने अदालतले त्यसलाई चाहिँ मुद्दा हाले हुन्छ, अदालत मुद्दा हालेर गर्नुहुन्छ। अब प्रधान न्यायाधीश पनि मुछिसके नियुक्तिमा, संसदको सभामुख पनि मुछिसके, विपक्षी दलको नेता पनि मुछिसके। त गलत अनि भागभन्डाबाट अहिले यो पालि मेरो मान्छे आउने, त्यसपछि तेरो आउने, योभन्दा अगाडि त्यो प्रधान न्यायाधीश त्यस्तै गरे होइन त्यहाँ के राणाले, होइन?
चोलेन्द्र शमशेर राणा।
यो सबैले गर्ने हुन् क्या। भनेपछि यो संविधान चाहिँ नि यो भ्रष्टतालाई प्रोत्साहन गर्न एकदम मलिलो माटो भएको यो संविधान हो,
भनेपछि संसदमा समस्या थिएन, संविधानमा चाहिँ समस्या थियो।
होइन? संविधानले जन्माएको संसदमा पनि त छ नि, संसदमा संविधानमा समस्या भएपछि त संसद पनि त त्यसले जन्मा। अब उदाहरण दिउँ तपाईँलाई है, यो जुन तल्लो सदन भन्छ नि है, अब त्यहाँ गल्ती के गरेछन् यिनले भने अब विवाद भएको थियो त्यो बेला नेपालमा, सुल्टाउन सकेनन् यिनले है। समानुपातिक मात्रै बनाउने कि प्रत्यक्ष निर्वाचित गर्ने भन्ने कुरा थियो। अब जुन गरे पनि हुन्छ तर ठिकसँग गर्नु पर्यो नि, होइन? यहाँ के गर्दै भने दुइटालाई मिसाइदिए, 60% प्रत्यक्ष निर्वाचित, 40% चाहिँ नि पार्टीका नेताहरूले टिका लगाएका, हो कि होइन? अब यहाँको चुनावको हिसाब कस्तो हुन्छ भने 10% 15% भोट पाएकाले पनि जितेर आउँछन्, 90-85% जनताले तँलाई चाहिँदैन भने मान्छे पनि आउँछन् भने त्यसको मतलब। अब त्यो नम्बर जोड्यो भने कति पर्सेन्ट भोट पाएको छ भने त्यसैबाट समानुपातिक बनाउने हो यिनीहरूले। अब त्यसमा भने नेताहरूले आफ्ना झोले सोलेलाई पैसा खाएर यो त देखिसकेको छ होइन, बुझाएपछि होइन, नत्र व्यापारीहरू कसरी आए कोटामा। मलाई सबभन्दा मजा लाग्यो त होइन, यी धनाढ्य व्यापारीहरू आफूलाई मार्क्सवादी साम्यवादी भन्ने पार्टीहरूको कोटाबाट आउने म जिल परेँ क्या है। है मेरो विदेश मित्रहरूलाई भन्दाखेरि पत्याउँदैन, होइन होला कम्युनिस्ट पार्टीले पनि त्यस्तोलाई नियुक्ति गर्छ, गरे व्यापारी सबैले गरेका छन् फेरि त्यहाँ होइन, करोड हो त्यो दिएर करोडौँ हेर्दा भनेपछि संविधानको यो व्यवस्था पनि नमिलेछ।
फेरि त्यहाँ करोडका कुरा पनि आएका छन्, यति करोड बुझ्न।
अब भेडा र बाख्रा एक ठाउँमा राखेका छन् यिनले, समानुपातिक भनेर त्यसलाई उपल्लो सदन बनाइदिए भए समस्या हुँदैन थियो, उपल्लो सदनमा समानुपातिक ढङ्गबाट त्यहाँ बस्छ भनेर गर्दै हुन्थ्यो। यो पहिले यहाँ मिसाए समानुपातिक दुइटै र उपल्लो सदन पनि राखे, नाकमा चाहिँ यो तलब खुवाएर राख्ने व्यवस्था डबल गरे यिनीहरूले है। अब यो भेडा र बाख्रा मिसाएपछि के भइदियो त्यहाँ भने हाम्रो यो तल्लो सदनमा बहुमतको सरकार कहिले पनि बन्दैन, कहिले पनि बन्नै सक्दैन, त्यो त्यसको त्यो बनावटै त्यस्तो छ देखिहाल्यो। त भनेपछि यसले त राजनीतिक अस्थिरता त यसको जगैमा छ है, र यो जगमा यिनीहरूले भागभन्डा गरेर खेल्ने, अब यही गरे हुन् त्यहाँ है।
अब यो खालको
अब यही संविधानलाई राखेर अनि फागुनमा चुनाव गरेर अनि तपाईँले कुन समस्या हल गर्नुभयो मलाई बताउनुहोस् त।
के पनि गर्नु भएन।
त्यसो भए समस्या संविधानमा थियो, उपचार त्यहीँबाट खोज्नु पर्थ्यो। यिनीहरूले चाहिँ अब त्यो संविधानलाई यथावत राख्ने अनि पात्रमा चाहिँ नि उपचार खोजे।
खालि पात्रमा खोज्यो, तर पात्र पनि फेरि फर्केर आउने छाँट त देखिसक्यो, किनभने त्यो पात्रहरूलाई झ्यालखानमा राख्नु पर्थ्यो। त्यत्रो भ्रष्टाचार गरेको छ होइन। तपाईँले अहिले केही सानो एउटा काम केही गर्नुभयो भने तपाईँ नागरिकलाई लिएर ठेल्छ यहाँ, हो कि होइन? अब यो अकुत सम्पत्ति चाहिँ नि यहाँ चाहिँ गोदामका गोदाम चाहिँ कोठाभित्र राखेका यो तिनटै टाउके नेताको त देखिया छ होइन, खै त एक्सन लिएको होइन, सिधै जेलमा राख्नुपर्ने हो न। यी भागेर गयो भए अर्कै कुरा होइन, तर यहाँ चाहिँ जेलमा हुनुपर्ने मान्छेहरू अहिले खुल्लम खुल्ला, भोलि त अब सिन्दुर जात्रा गर्ने झन् अझै यिनको संविधान दिवसको नाममा होइन। त भनेपछि यो त जेनजीलाई सोह्रै आना धोका हो पहिलो कुरा त। जेनजीलाई मात्रै होइन, साधारण अरू बाँकी नेपालीलाई पनि, जसले जेनजीको यो आन्दोलनमा चाहिने एउटा चाहिँ सिम्पथी राखेको थियो, सिधा सोह्रै आना धोका हो नि त होइन। यो यस्तो किसिमको चाहिँ नि के भन्छ, यो तुहाई हो भनौँ न एक किसिमले, यिनले तुहाइदिए।
यो तुवाई चाहिँ जस्तो हाम्रो देशभित्र चाहिँ यसो हेरियो भने यो त 600 अर्बको संविधान 10-10 वर्ष लगाएको, दुई पटक त संविधान सभाकै चुनाव गरेको, ए नेपाली जनताको 7 दशकदेखिको सपना भनेर ल्याएको यो संविधान। हाम्रो देशमा चाहिँ हरेकचोटि यो आन्दोलन हुन्छ अनि त्यो चाहिँ त्यो अब के गरेर टुङ्गिन्छ अब, तर यी समस्याहरू यथावत। 7 सालको 4 सालको संविधान विस्थापित गरिदियो, 7 सालको क्रान्ति त्यति बेला आउँदाखेरि अन्तरिम संविधान आएको थियो। पछि 17मा टेकओभर हुँदाखेरि पनि 19मा अर्को संविधान आयो, 46मा विद्रोह भइसके पछाडि फेरि अर्कै संविधान आयो, 62-63ले पनि त्यसलाई प्रतिस्थापन गरेर अर्को आयो। अहिले चाहिँ के त्यस्तो बाध्यता आइलाग्यो र यही संविधानभित्र टेकेर यो संवैधानिक दायराभित्र रहेर काम गर्नुपर्ने भयो कि यहाँभित्र यो आन्दोलनको एजेन्डा हाइज्याक भयो कि आन्दोलनकारीले मेसै नपाए? यो
दुइटै आन्दोलनकारीले मेसै पाएनन्। अब जेनजीहरूको कुरा जति यहाँ अहिले सुनिरहेछ र अब म त अब हजुरबाउ पुस्ता परेँ है, तर पनि अब त्यो कुरा हुन्छ नि धेरै यिनीहरूसित चाहिँ नि जसले जेनजीसँग कुरा गरेका छन् तिनीहरूसित बुझ्दाखेरि चाहिँ नि तिनीहरू आएर मलाई भन्छन् है, आइडिया रहन्छ बिचराहरूलाई साधारण। अब हामी क्या, हाम्रो हेर्नु शिक्षा प्रणालीको पनि दोष भनौँ एक किसिमले, इतिहास पढाइँदैन नेपालमा, छैन इतिहास होइन। त्रिभुवन विश्वविद्यालयमा भएको इतिहास विभाग अहिले बन्दै छ होइन, दर्शनको विभाग पनि बन्दै छ। एवं कस्तो देश हो जहाँ दर्शन शास्त्र र यो इतिहास पढाइँदैन। अब जेनजीलाई त्यो थाहा पाउनु कुरै भएन, किनभने त्यो नपढेको मास्टरहरूले पढाउने हो जेनजीलाई होइन है। अब यो त एउटा फेलियर हो है। अब उनले मेसो पनि पाएनन् र उनीमाथि चाहिँ नि होइन त्यो एक किसिमले यही पार्टीहरूबाट दीक्षित भएको, यी पार्टीहरूबाटै जन्मेका पात्रहरूबाट होइन, यही पार्टीहरूले यो गएको विगत 20 वर्षमा प्रमोट गरेका मान्छेहरूबाट चाहिँ नि नराम्रोसँग धोका भएर यिनलाई यो पनि तुहाइएको हो, दुइटै हो त्यो क्या होइन। कि अहिले जुन 3 जना मन्त्री बनाएका छन् हेरौँ न, सुशीला कार्कीलाई छोडेर हेर्ने हो भने है, यी तिनटै त यो भ्रष्ट व्यवस्थाबाट चाहिँ नि माथि आएका मान्छे हुन् नि होइन। जतिसुकै जसको देवत्वकरण गरे पनि, जसले जे गरे पनि यी तिनटै त त्यही व्यवस्थाबाट आएका हुन् र त्यसैबाट प्रमोट भएर आएका हुन्, कुनै नयाँ त होइन नि यहाँ त अनुहार है। त्यसैले यो दुइटै हो है, जेनजीले मेसो पनि पाएन पनि। अब यहाँ समस्या के छ भने यस्तोलाई यस्तो काम नलाग्ने विरोधाभासपूर्ण संविधानलाई कायम राखेर र फेरि यी जो छन् धेरैजसो पत्रकारहरू, यी 12 भाइ भन्नुहोस् या तपाईँ जेसुकै जतिवटा थप्नुहोस् 13-15 भाइ जति थप्न मन लाग्छ, यिनीहरू पनि यसैलाई जोगाउन लागि परेका हुन्, त्यो त बुझिसक्यो है। किनभने यिनीहरू पनि यसबाट चाहिँ फाइदा पाएका साउजीहरूको चाहिँ नि पत्रकारिता हो त्यो, टन्नै यही व्यवस्थाबाट विगत 20 वर्षमा कमाएका फाइदा पाएका हुन् होइन। त यसैलाई उ गर्नुपर्छ भने प्राध्यापक बुद्धिजीवीहरू पनि जो पार्टी परस्त छन् होइन। अब हामी जस्तो मान्छे, जस्तै म चाहिँ नि अब नेपाल इन्जिनियरिङ एसोसिएसनको आजन्म सदस्य हो, म मिटिङमा जाँदै जान्न, म भोट हाल्दिनँ आजकल। कारण किनभने कामै छैन। मैले भनेको छु तिमीहरू गयो भने पनि म छ्यासमिसवादी हो, म एउटा प्यानलको एउटालाई हाल्यो भने अर्को प्यानलले चिन्दै नचिनी हाल्छु, दुइटालाई एउटै प्यानलमा सकेसम्म हाल्दिनँ, किनभने म पार्टीमा विश्वास गर्दिनँ। यो पेसागत सङ्गठनहरू चाहिँ नि यस्तो पार्टीगत हुनु हुँदैन।
तर हाम्रो इन्जिनियरिङ एसोसिएसन, हाम्रो मेडिकल एसोसिएसन, हाम्रो लयरहरूको एसोसिएसन, बार एसोसिएसन हेर्नुहोस्, सब पार्टी परस्त भयो क्या है। झन् तपाईँहरूको त यो के अरे सञ्चारवाला त झन् त्यो कुरो गरी साध्यै छैन होइन। त यो भएपछि के हो भने यी पार्टीहरूलाई खबरदारी गर्ने को पनि भएन होइन। र यही भ्रष्ट व्यवस्थाबाट यिनी फाइदा पाएको हुनाले यी पेसागतहरू, इन्जिनियर, वकिल, डाक्टर, यी जो जो चाहिँ पाएको हुनाले यसैलाई जोगाउनु भने लागि परेको हुने हेर्नुहोस् है। त्यसैले जसरी भए पनि यो संविधान त जोगाउनुपर्छ भन्छ। बाबा चलेको छैन यो संविधानमा यत्रो छ। यिनले आफै त्यो दोस्रो बुँदामा, 7 बुँदामा यो ठगबन्धन सरकार गएकोले भनिसक्यो बाबा, त्यति त मान्नुहोस् तपाईँहरू। र यसका चाहिँ भनौँ कन्ट्रडिक्सन, मैले भेडा र बाख्रासँगै राखेँ एउटा भने होइन है। अर्को त्यस्ता त्यस्ता कति छन् कति, जस्तै प्रश्न उठिरहेछ यो बेलायतको जडौरी मोडल हामीले ल्याएको, प्रजातन्त्र अनेक किसिमका मोडलका हुन्छन् हेर्नुहोस्। अमेरिकी मोडल एउटा छ, फ्रेन्च मोडल छ, जर्मन मोडल छ होइन। हामीले बेलायती मोडल किनभने भारत, यो दक्षिण एसिया धेरै जसो नेपाल बाहेक यी सबै उपनिवेश थिए। अब भारतले पुरै चाहिँ नि त्यही बेलायती मोडलै ल्यायो। अब बेलायतमा लिखित संविधान छैन बाबा, 1000 वर्षको चाहिँ नि उनीहरूको चाहिँ नि परम्पराले चलेको ठाउँ हो त्यो। अहिले पनि बेलायतको संसदमा कति 540 हो क्या त्यहाँ सिट हो कि ती 600 कति छ त्यहाँ तिनीहरूको है। त्यहाँ 30 जना चर्च अफ इङ्ल्यान्डको पाद्रीहरू पदेन मेम्बर हुन्छन्, बुझ्नु। त्यस्ताले हामीलाई चाहिँ नि के अरे धर्मनिरपेक्षता सिकाउने पदेन। र त्यो मलाई सोध्नुहुन्छ नि त्यो ठिक हो, किनभने उनीहरूको त्यहाँ लिखित संविधान छैन। ऐन कानुन भनेको त केबाट आउँछ भने त्यो खालि लिखित शब्द होइन क्या, त्यो शब्दजाल खेल्ने चाहिँ चिज होइन जुन हाम्रा कानुनचीहरू भन्छन् है। त्यो त मूल्य र मान्यतामा आधारित हो नि ऐन कानुन भने होइन। मान्छे मार्नु ठिक होइन भन्यो भने कसरी आयो त्यो? त्यो सब कुनै मूल्य मान्यताबाट चोर्नु ठिक होइन होइन, बाबुआमालाई हेर्नुपर्छ, माया गर्नुपर्छ भन्ने पनि त्यो केही मूल्य मान्यताबाट आयो नि त। त्यो मूल्य मान्यता कहाँबाट आएको छ भने धर्म संस्कृतिबाट आउँछ, परम्पराबाट आउँछ है। त्यो धान्ने कसले भन्दाखेरि बेलायती सिस्टममा पाद्रीहरू हुन् होइन, तिनी पदेन 30 जना चाहिँ त्यहाँ बसेका हुन्छन् है। र झन्डै झन्डै हरेक कमिटी, त्यो संसद कमिटी एउटा न एउटा चाहिँ 30 जना मध्ये कुनै कमिटीमा बसिरहेको हुन्छ होइन। अब हामी त एकदम धर्मनिरपेक्ष, राज्यको धर्म हुँदैन रे भने राज्यको के अधर्म हुन्छ त खालि होइन, डकैती गर्ने भ्रष्टाचार गर्ने चाहिँ राज्यको धर्म हो त भन्ने है। त यहाँ कस्तो के भइदियो भने बेलायती सिस्टममा सांसद चुनेर आउँछन्, त्यो सांसद चुनिएको मान्छे नै मन्त्री हुन्छ क्या। तर उनीहरूको त्यो यो प्रशासनिक सेवा यति इन्डिपेन्डेन्ट हुन्छ होइन, यति छुट्टै र निष्पक्ष हुन्छ, मन्त्रीले नीति मात्रै हेर्न पाउँछ, के पनि हेर्न पाउँदैन तल प्रशासनको होइन। प्रशासनमा नियुक्ति, प्रशासनमा चाहिँ नि त्यो उ गर्ने यताउता सरुवा बढुवा सब होइन प्रशासनले नै गर्छ, मन्त्रीले हेर्न पाउँदैन। मन्त्रीले खालि यस्तो नीतिबाट चल्ने भन्न मात्रै पाउँछ। अब हामी कहाँ के भइदियो भने अब त्यो सिस्टममा चाहिँ मन्त्री पार्लियामेन्टबाट आए पनि केही फरक पर्दैन। अब हाम्रोमा के भइदियो भनेदेखि अब जनताले त जसलाई पनि छान्छ हेर्नुहोस्, काले गोरे पुड्के अग्ले होइन, आँखा एउटा नभए दुइटै नभए जो पनि आउन सक्छ जनताले पत्यायो भने। तर मन्त्रालय चलाउन त त्यो विषयको केही ज्ञान त हुनु पऱ्यो नि होइन, अब यो ज्ञान हुँदैन। अब त्यस्तो मान्छे मन्त्री भएपछि अनि हाम्रा प्रशासनका सचिवहरूले घुमाउन त एकदम सजिलो। ओहो मन्त्री, धेरै घटनाहरू छ क्या, हामीलाई धेरै घटनाहरू थाहा छ है। यो चाहिँ नि उसले उ गरेका यो एकदम चाहिँ नि के भन्छ आउँछ नयाँ मन्त्री है। अब मलाई राम्रै थाहा छ, सबभन्दा फसेको त राजेन्द्र लिङ्गदेन, कतै सुनाउनु तपाईँलाई है, राम्रो मान्छे हुन्। पुस्तान्तरण पहिलोचोटि चाहिने भएको पार्टी त्यो हो, विधिवत रूपमा नेतृत्व परिवर्तन गरेर पार्टी त्यो मात्रै हो होइन। र भोलि गएर कुनै बेला जनजातिको कोही प्रधानमन्त्री हुन्छ सम्भावित भने त्यही मात्रै पार्टीमा छ अहिले होइन। यस्तो यस्तो पोजिटिभ पोइन्ट हुँदाखेरि पनि सकेको छैन। तर कमजोरी हेर्नुहोस् न, एकैचोटि उप प्रधानमन्त्री र चाहिँ जलस्रोत मन्त्री भएर त्यहाँ ठुलो गल्ती के हो भने, किन मलाई पनि परेको थियो, मलाई पनि जाँदाखेरि त्यो पहिलो फाइल गर्न फाइल साइन गर्न ल्याउँछ क्या, बहाली गर्ने भनेर है। मैले पनि हेरेँ त्यो फाइल होइन, यो त अध्ययन नगरिकन हुँदैन भयो, अरू केही ल्याऊ भनेपछि त्यहाँ चाहिँ नि कसको भ्रमणलाई स्वीकृत गरिदिनु परेको थियो कुनै त्यहाँ माथिको पदाधिकारी, मैले त्यो गरिदिएँ होइन। अब त्यो डिटेल अहिले बिर्सिसकेँ मैले, तर ल्याएको फाइल मैले गरेको थिइनँ। यता के गरेछन् भने यस्तो ल्याएर ठुलो फाइल एउटा, ओ मन्त्रीज्यू हजुर मात्रै हो यस्तो गर्न सक्ने, यो छ, यो त एकदम जलस्रोतको क्षेत्रलाई, ऊर्जाको क्षेत्रलाई एकदम पुनर्उ गरेर के गर्ने, सुधार गर्ने यो फाइल हो, धेरै अध्ययन गरेर बसिसक्यो भने उहाँले साइन गरिदिनु भएछ।
अब त्यहाँ त के रहेछ भने सामुदायिक विद्युतलाई मास्ने के के गर्ने जम्मै उहाँले साइन गरिदिनु भएछ। पछि उहाँकै मान्छेले मलाई भनेको छन् ठुलो गल्ती हो त्यो, किन भयो भने विषयवस्तु नजानेको मान्छे पऱ्यो त्यहाँ, होइन? किन चुनेर त जो पनि आउँछ। अब अमेरिकी सिस्टममा छैन, अमेरिकी सिस्टममा मन्त्री हुनलाई स्टेट सेक्रेटरी भन्छ उनीहरूले, होइन, सेक्रेटरी अफ स्टेट परराष्ट्र मन्त्री। ओबामाले जन केरी सेनेटरलाई, सांसदलाई मन्त्री बनाउँदाखेरि जन केरीले आफ्नो संसदको सिट राजीनामा गर्नु परेको छ, होइन? किन त्यो दुइटै, एउटा तपाईँ विधायक हुने विधायक भएर बस्नु पऱ्यो, सरकारमाथि निगरानी गर्ने। अब विधायकै मन्त्री हुन चाहिँ जाने हो भने त होइन, बेलायतमा कसरी चल्यो परम्पराले त्यो छोड्नुहोस् न, उनको त परम्परा लिखित संविधान छैन। हामीले त्यो नक्कल गरेर उनको मूल्य मान्यता चाहिँ नहेर्ने है, खालि नक्कल गरेपछि के भइदियो भने अब गए त्यहाँ मान्छे आइडिया हुँदैन तिनीहरूलाई है, चलाउन जाने छैन, अनि तिनलाई घुमाउने। अनि फेरि कस्तो हुँदो रहेछ त्यहाँ भने चुनावमा थुप्रो पैसा खर्च भएको छ अनि मन्त्री भएर कमाउने। अहिलेको गएको यो विघटन भएको संसदमा यत्रो भ्रष्टाचारको मुद्दा, एउटा ज्ञानेन्द्र शाही, एउटा सुमना श्रेष्ठ, यो कहिले कहिले अमरेश कुमार सिंह, यो दुई तिनजना बाहेक कसैले बोलेको तपाईँले सुन्नुभएको छ भनेपछि त हामी यस्ताले त सिधै भन्न सक्छ नि, यी सबै सांसदहरू भ्रष्टाचारमा संलग्न भन्नु परेको परेन। तपाईँ नबोल्यो भने त मौनम स्वीकृति लक्षणम, किन तपाईँको नेताले भ्रष्टाचार गरिरहेछ होइन? त्यो त के अरे खुमलटारमा, के अरे बुढानीलकण्ठमा, सबै ठाउँमा त देखियो यहाँ त होइन, यो के अरे बल्खु सल्खु कता कता यिनीहरूको कहाँ कहाँ छ यिनीहरूको त्यहाँ होइन, सबै ठाउँमा त यिनीहरूको त देखियो त्यो त।
बुढा नीलकण्ठतिर।
भनेपछि त्यत्रो हुँदाखेरि तपाईँ सांसदले नबोलेको भनेपछि त तपाईँ पनि त्यो भ्रष्टाचारको चाहिँ नि लाभदायी व्यक्ति हुनुपर्छ भन्ने त हामीले अनुमान त सोझै लाउन सक्छौँ नि। त अब यस्तो व्यवस्थालाई त्यसै राखेर है, किनभने यो अहिले सरकारको यो संविधानमा संशोधन गर्ने भने जुन काङ्ग्रेस एमाले ठगबन्धनमा थियो 2 नम्बर बुँदा, यसले त्यो पनि राखेन क्या।
अब
भनेपछि त यसलाई त प्रतिगमन भन्नु पऱ्यो क्या सिधै।
यो सरकारले चाहिँ जसरी अब त्यति बेला राजाले संसद पुनर्स्थापना गर्दै पश्चात प्रसाद कोइरालाले 63 जेठ 4 गते केही कुराहरू ल्याए, संसदमा ल्याए, घोषणा गरे, ल भनेर डिक्लेयर गरिदिए। अब आजको दिनमा संसद नहुँदाखेरि यो सरकारले त्यसै गरेर के के हो सबै कुराहरू बुँदाहरू उल्लेख गरेर ल्याएर घोषणा गरिदिन सक्छ कि सक्दैन? हुन त फेरि त्यसले संवैधानिक मान्यता अपनत्व कसरी ग्रहण गर्ने?
होइन, त्यो तपाईँ ठिक हुनुहुन्छ र सत्तामा रेभोल्युसन क्रान्तिबाट आउनु भएको छ भने तपाईँले जे डिक्लेयर गरे पनि हुन्छ है। समस्या के हो भने त्यो चुके, एकचोटि चुकिसकेपछि तपाईँ सक्नुहुन्न क्या। राजनीतिको चाहिँ नि एउटा चरित्र त्यो हो होइन। यो बुधबारकै दिन चाहिँ नि एक्लो सुशीला कार्की मात्रै आएर पनि ल मैले यो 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 गर्ने भने गरेँ भने राजा महेन्द्रले 17 सालमा गर्दाखेरि एकै घोषणामा चाहिँ सबै गर्दै थिए नि त, यो खत्तम त्यो खत्तम यस्तो बनाउने ऊ गर्ने एउटै घोषणामा जान्छ र गयो गयो, त्यो क्रान्ति हो त्यो क्या। अब यहाँ त पुरै चुके, अब चुकिसकेपछि चाहिँ तपाईँ फर्किन सक्नुहुन्न। र अहिले यो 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 मरिसक्यो यो संविधान भन्नु पऱ्यो, यो मर्न त जन्मिँदै मरिसक्यो हो यो होइन, त्यो यसका विरोधाभासले होइन। तर पनि त अब त चाहिँ त त्यसमाथि त उनै लेखिसक्यो नि, यो ओबिच्युरी भन्छ नि, के मरणोपान्त लेखिनेलाई के भन्छ अरे नेपालीमा होइन, त्यो मरेपछि लेख्ने मान्छेको उहाँ यस्तो हुनुहुन्थ्यो उस्तो हुनुहुन्थ्यो, ओबिच्युरी अङ्ग्रेजी भन्छ, ओबिच्युरी त लेखिसक्यो यसको। तर पनि अब यसैलाई टेकेर यसैमाथि उ गरेर यसैलाई चाहिँ यो जोगायौँ हामीले संविधान भनेर त अनि त्यसपछि त्यहाँ बालकाखाल गरेर यो कहीँ पनि जाँदैन। मलाई त शङ्का लाग्छ यो चुनाव पनि चुनाव होला जस्तो पनि मलाई लाग्दैन, भयो भने पनि त्यसले कुनै समस्या हल गर्दैन, झन् समस्यालाई जटिल पार्छ यसले। एक दुई नयाँ पात्र आउलान्, तर यही ठग सिस्टमभित्रबाट होइन, यही प्रशासनमा भएका भ्रष्ट मान्छेहरू जो यी पार्टीहरूले नै चाहिँ त्यहाँ पुऱ्याएको थिए माथि राम्रो मान्छेलाई पाखा लगाएर, पुलिसमा राम्रोलाई पाखा लगाएर चाहिँ यिनलाई पैसा बुझाउने भ्रष्टहरूलाई पुऱ्याएको छन्। न्यायाधीशहरूमा पनि बल्खुमा दाम राख्ने गएको त देखेको हो हामीले।
हो।
अब त्यस्ता चाहिँ नि पार्टीले नियुक्ति गरेकाहरूले चाहिँ पार्टीमा सलाम गर्नेहरूले भएपछि यो व्यवस्थाले समस्या हल गर्ला जेनजीले उठाएको भन्ने चाहिँ नि परिकल्पना गर्नु महामूर्ख्याइ हुन्छ
त्यसो भए अब जस्तो यो हरेक आन्दोलन पछाडि एक खालको उपलब्धिको अपेक्षा गरिन्छ, आजको दिनमा समस्या आयो, तर हाम्रोमा चाहिँ हरेकचोटि आन्दोलन हुन्छ, संविधान मात्रै फेरिन्छ, पात्र पनि फेरिन्छन्, देश चाहिँ फेरिँदैन, झन्झन जर्जर जर्जर हुँदै जान्छ। यो चाहिँ किन छ?
होइन। यो चाहिँ अब त्यो देखियो क्या, यो 47 सालको उसमा चाहिँ अलिकति एउटा ऊ थियो, उत्साह थियो, किन पञ्चायत 30 वर्षको भएको थियो। मैले त 3टा पञ्चायत भन्ने गरेको छु होइन।
हो।
महेन्द्रको पञ्चायतले धेरै कुरा बनायो त्यसमा, वीरेन्द्रको पहिलो 10 वर्ष जिनतिन गर्यो, जनमत सङ्ग्रहपछि ऐश्वर्य पञ्चायत आयो, सबभन्दा भ्रष्ट थियो। त्यसैको विरुद्ध हामी पनि सडकमा गएका, मान्छे बिर्सिन्छन्, म राज संस्थावादी होइन, बाबा बाबा मेरो बुवाले पञ्चायतको संविधान 19 सालमा लेखेको हो, तर उहाँ पनि जेल पर्नुभयो नि त 70 सालको त्यो 27 सालको चाहिँ त्यो आन्दोलनमा उहाँ म हामीहरू सबै समातिएका थियौँ यो त्रिभुवन विश्वविद्यालयमा काम जसले संविधान बनायो त्यो बेला भने कति भ्रष्ट पञ्चायत भइसकेको थियो, त्यो अन्तिम 10 वर्षको पञ्चायत त भ्रष्ट भइसकेको थियो होइन। त्यसरी त्यो जानु थियो, त्यो गयो। त्यो गएपछि उत्साह एक किसिमको चाहिँ आएको थियो मान्छेमा के होइन, नयाँ उत्साह आएको थियो। त्यसले कतिपय नयाँ कुराहरू पनि खोलेको चाहिँ हो क्या त्यो बेला सुरुमै होइन। यो 90को दशक, सन् 90को दशकको सुरु भन्छौँ है, त्यो चाहिँ नि भनौँ न हवाईजहाज नयाँ प्राइभेट आए टन्नै होइन, प्राइभेट स्कुलहरू खुले, न त त्यो बेला अलिकति केटाकेटीलाई पढाउन सक्ने अलि राम्रो भएका मान्छे कि दार्जिलिङ जानुपर्ने कि चाहिँ नि दिल्ली जानुपर्ने कि मुसुरी जानुपर्ने, त्यो हालत त त्यो थियो नि त होइन। तर नेपालमा त टन्नै अहिले प्राइभेट स्कुलहरू पनि खुले, राम्रै खुलेका थिए होइन। अब अहिले पनि त राम्रै छन् कतिपय स्कुलहरू त होइन, त्यो त खुल्यो जताततै। त्यस्तो धेरै चाहिँ नि केही ऊ चाहिँ सुधारहरू त भए त्यो बेला। तर त्यसको 5 वर्षभित्रैमा चाहिँ नि त्यो भ्रष्टाचारको चाहिँ सुरु हुन थाल्यो। लौडा काण्ड, चेजेर काण्ड, सुन काण्ड, सुरासुन्दरी काण्ड, भयभरका काण्डहरू त त्यो बेला सुरु भयो र त्यसपछि यो ठगबन्धन बन्ने काण्डहरू सुरु हुन थाल्यो क्या होइन। मिल्नै नसक्ने पार्टीहरू मिलेर अब पञ्चायतलाई फालेको छ है, 5 वर्षमै गएर 5 वर्षपछि नै चाहिँ नि पञ्चायतका हस्ती सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्दलाई टाउकोमा बोकेर एमाले काङ्ग्रेस हिँड्न थाल्यो। अब भनेपछि त यो कस्तो हो भनेदेखि तपाईँ हामी भ्रष्टाचार भन्दाखेरि पैसा मात्रैको कुरो गर्छौँ क्या। सबभन्दा ठुलो भ्रष्टाचार भने राजनीतिक र राजनीतिक विचारधारामाथिको भ्रष्टाचार हो होइन। अहिले धेरै विदेशी बेलायती प्राध्यापकहरू यिनीहरू आउँछन् यहाँ होइन, जो अलिअलि वामपन्थी हुन् होइन, उनीहरू जिल पर्छन् क्या। आफूलाई कम्युनिस्ट पार्टी भन्नेहरूले, साम्यवाद भन्नेहरूले यस्तो चाहिँ नि यो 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 दलालवाद गरेको, क्रोनी क्यापिटलिजम गरेको कसरी सम्भव हो भने भयो। र यसलाई नै भन्छन् साँच्चैको भ्रष्ट आचार। पैसामा भ्रष्टाचार हो भने त त्यसपछिको कुरो हो क्या त्यो होइन। कम्युनिस्ट भने यसलाई के भन्ने, यत्रो पैसा लुटेर चाहिँ कुम्लाएर बस्ने होइन। अनि अब नेपो भन्ने शब्द आजकल खुब आएको छ होइन, यिनी नेपोटिजम प्र्याक्टिस गर्ने भनेपछि यो के अरे वंशवाद होइन, होइन देखियो नि त। खालि होलीले बिहा गरेका छैनन्, तर उनी पनि त्यस्तै उनका चाहिँ पार्टीभित्र चाहिँ त्यस्तै देखिए होइन, एकदम सबै पाउने होइन।
सालो साली ऊ त्यो
प्रचण्डको पनि चाहिँ भाइ ज्वाइँ भयभरका राजदूतदेखि लिएर सबै ठाउँमा जाने यो मेयर सबै हुनुपर्ने। अझ भरतपुरमा मेयर भयो कि त बक्सा साटेर के के गरेको त त्यो प्रष्टै देखिएको थियो क्या। त यसले के गर्यो भनेदेखि चाहिँ नि समस्या चाहिँ हल गरेन होइन, त र जेनजीमाथि चाहिँ राम्रै धोका भयो। त्यही हो।
यो आन्दोलनले एक खालको अब यो जेनजी माथिको एक यो खालको धोकाले अर्को विद्रोहको स्वरूपलाई कुरिराख्ने भयो। तर त्यो विद्रोहको स्वरूप चाहिँ छिट्टै यो झिल्को देखिने परिस्थिति देख्नुहुन्छ कि देख्नुहुन्न? किनभने चुनाव जे भनियो, अब सरकारको एक खालको प्रतिबद्धता छ भन्नु पनि पर्यो, निर्धारित समयमा हुन्छ भनेर फागुन 21 भित्रै तयारी गर्नु पर्ला, अनेकन कुराहरू छन्, नयाँ राजनीतिक दलहरूले दर्ता गर्नु पर्ला, ती प्रक्रिया पुर्याउनु पर्ला, यी केही बाँकी छन् विषय, त्यसमाथि अब मुख्य दुई चाडबाडको नजिक छौँ। अब त्यो परिस्थितिमा एउटा चुनाव हुने विषय, अर्को चाहिँ आफ्ना नेताहरूलाई त्यस्तो परिस्थिति परेको यी कार्यकर्ताहरू जो चाहिँ नि दासै जस्तो बनेका छन्, अघि नै यहाँले प्रश्न पारिदिइसक्नु भयो र भएको पनि त्यही हो कि हाम्रो उहाँ निर्विकल्प नेता भनेको नेताले उस्तै पऱ्यो देशै छोड्न पर्ने परिस्थिति पनि थियो। त्यो पोइन्ट अफ भ्यूमा ती कार्यकर्ताले खेल्न सक्ने भूमिका अहिले भनिसकेका छन् 8वटा दलले कि संसद पुनर्स्थापित हुनु पर्यो भन्ने कोणबाट विज्ञप्ति जारी गरे।
आयो, हो,
यहाँ एक खालको अर्को एउटा क्लास त्यो सुरु हुने परिस्थिति होइन यो।
आइसक्यो त्यो क्लास त आइसक्यो पहिले होइन। जेनजीको भनाइ या भावना र यी 8 पार्टी जसले विज्ञप्ति निकाले त्यो ठ्याम्मै मेल खाँदैन नि होइन। कि यो 8 पार्टीले विचार गरेर कि हामी त अर्को 30 वर्ष यसै गरी खान्छौँ भनेर विचार गरे हो कि, त्यो त सम्भवै छैन। त्यसैले मैले देख्दाखेरि यो दसैँ तिहारसम्म त जेनतेन अहिले लन्ठ्याङ मन्ठ्याङ गरेर जाला होइन, तर नेपालमा आएको क्राइसिसहरू चाहिँ कस्तो जल्दो भइसक्यो भने राजनीतिक क्राइसिस त आफ्नो ठाउँमा छँदैछ, आर्थिक क्राइसिस पनि भयङ्कर आएको छ।
है। अब मान्छे यो दसैँ आइसक्यो, यहाँ व्यापारी उद्योगहरूले आफ्नो कर्मचारीहरूलाई तलब दिन सक्ने स्थिति छैन, सरकारले तलब दिन सक्ने स्थिति छैन, होइन? कसरी दिने हो, के गरेर दिने हो भगवान् जाने, होइन? अब आर्थिक गतिविधि माथि जाने छाँटै छैन, होइन? यत्रो टुरिज्मको ध्वस्त भएको छ, ऊ ध्वस्त भएको छ, के गर्ने हो, कसरी बन्ने हो, फेरि यिनै भ्रष्टले फेरि त्यो बनाएर झन् भ्रष्टता मात्रै आउने हो, होइन? लुडाएर खाने मात्रै हुन् कमिसन यिनै यसमा। यो भ्यू टावर भ्रष्टाचार चाहिँ, भ्यू टावर भ्रष्टाचार अझै पनि छ। अब त्यो भ्यू टावर बनाउनु सट्टा एउटा अस्पताल बनाइदिए भए हुन्थ्यो नि, होइन? एउटा स्कुलको बिल्डिङ बनाइदिए भए हुन्थ्यो, होइन? त त्यो गर्नु सट्टा यो भ्यू टावर भने त्यसमा प्रशस्तै लुडाउन सकिन्छ, त्यही हो, होइन?
3 अर्बको त झापामै एउटा खडा भयो, त्यो पनि मध्यखेतमा।
एउटा मध्यखेतमा कामना गाछको, होइन? यो जम्मै चाहिँ पैसा लुडाउनलाई हो क्या, होइन? यो कस्तो हुन्छ भने फेरि त्यो भ्यू टावरको साँच्चैको चाहिँ राम्रो अडिट गऱ्यो भने अब त्यहाँ तिनवटा कोटेसन पनि होला, यो पनि होला, नियम त पुर्याएकै होला, तर हेऱ्यो भने त्यस्तो बिल्डिङ चाहिँ नि अहिले भनौँ भुटानमा बन्यो र यहाँ बन्यो भने हामी कहाँ 5 गुणा 10 गुणा महँगोमा बनाएको हुन्छ। रित पुऱ्याएर तिनवटा कोटेसन गरेर यो ठेक्का गरेर आफ्नै मान्छेहरू दिलाएर जे जे गरेर त्यो यो भ्रष्टाचारको जालो जग त्यहाँ छ। र यसलाई नेताहरू मात्रै होइन, नेता सफा भए त त्यो सफा हुन्थ्यो, नेता सफा नभएपछि यो कर्मचारी तन्त्रमा पनि त्यो भ्रष्टता चाहिँ, होइन? अब हामीले एउटा अध्ययन गरिरहेको छौँ ऊर्जाको, अब के देखिन्छ भने गाउँ गाउँमा वडा लेभलमा यस्तो भ्रष्टाचार छ। तपाईँले वडा लेभलमा गएर एउटा सानो केही दर्ता गर्नु पऱ्यो भने यति पैसा माग्छ नि, त्यो पनि फेरि तलबाट होइन क्या, टेबल तलबाट माथिबाटै तपाईँ यति दिनुहोस् अनि मात्र तपाईँको दर्ता हुन्छ। हामीले यो पद पाउनु पैसा दिएर आएको हो, होइन, त्यसैले तपाईँले हामीलाई दिनुपर्छ सिधै, है। अब यो चुनावले यो हल गर्दैन क्या, यो यत्रो क्रान्ति भइसकेपछि त्यो क्रान्तिले यसलाई चाहिँ सफाइ गरेर अनि चुनावमा गएको भए केही हुन्थ्यो, तर यो भ्रष्ट संरचना सबै जोगाइराखेर अनि चुनाव गर्नु भने कुनै अर्थ छैन। त्यसैले मैले के देखिरहेको छु भने अब गलत हुन सकिन्छ यस्ता कुरामा त अब स्पेकुलेट गर्ने हो, तर तिहारपछि चाहिँ झन् ठुलो उथलपुथल आउला जस्तो, किनभने यहाँ भित्रका चाहिँ नि यो विरोधाभासहरू यति जटिल छन् र यति यिनले चाहिँ नि जेलिएका छन् है कि अगाडि कुरो बढ्ला जस्तो म चाहिँ देखिरहेको छैन।
अब यो हलै नहुने खालको परिस्थिति पनि भयो।
यो डेड एन्ड भन्छ कि अङ्ग्रेजीमा, तपाईँले यो बन्द गल्लीमा फस्नुभयो है। अब बन्द गल्लीमा फस्या त अझै एउटा थपुरो यसमा होइन, कहाँबाट फस्यो भनेदेखि उसमै यो 62-63मा है चाहिँ सुरु भएको थियो है। आफैले संसद भङ्ग गरेका छन्, आफूले त्यो संसद बहुमतको सरकार भएको गरेका छ, सर्वोच्चले त्यो भङ्ग गरेर शेरबहादुरले ठिक हो भनेको छ, त राजालाई बेकारमा दोष लगाएर यिनी हिँडे होइन, राजाले गरेकै होइन त्यो है। राजा त बाध्य के गरायो भनेदेखि चाहिँ नि त्यो मरिसकेको संसदलाई त्यसको 5 वर्ष जनताले दिएको म्यादलाई पनि गइसिदिइसकेका संसद जसको कुनै अर्थ थिएन त्यसलाई मसान जगाउने काम गरे। त्यो मसान जगाएको संसदमा 80वटा माओवादी चुनावै नलडेको त्यसलाई पनि ल्याएर राखे, कुन संविधान अन्तर्गत गरे यिनले त्यो त त्यस्तै नचाहिने जगमा यो चाहिँ नि यिनीहरूले यो काम गरेर यो 62-63को आन्दोलनले यो अहिलेको व्यवस्था जन्माएको हो है। त यसले गर्दाखेरि कस्तो भयो भनेदेखि चाहिँ नि यो बन्द गल्ली मैले भन्ने गरेको छु, तपाईँ बन्द गल्लीमा कुन बेला फस्नुभयो भने यो भएको यो 27 सालको संविधान, म मात्रै होइन, रामबाबु प्रसाई जस्तो इमान्दार नेपाली काङ्ग्रेसका पुराना नेता, उहाँकै नेतृत्वमा हामी काम गरिरहेको थियौँ। 27 सालको संविधानलाई नै सुधार गरेर अगाडि जाउँ भनेर गरेनन्, 72को संविधान ल्याए, उहाँ पनि कोभिडमा बित्नुभयो, अब त्यो पिएल सिंह पनि त्यसैमा हुनुहुन्थ्यो, हामी सँगै काम गरे हो होइन। र ख्याल गर्नुहोस्, त्यो मसान जगाएको संसदमा दुईजना व्यक्ति, एउटा कृष्णप्रसाद भट्टराई पूर्व प्रधानमन्त्री वीरगन्जबाट चुनाव जितेको, पिएल सिंह काठमाडौँबाट जितेको, दुइटैले गएर त्यहाँ शपथ लिन मानेनन्। इतिहास हो यो। यी दुईटा त कमसेकम इमान्दार नेता भनेर त तपाईँले मैले शङ्का गर्ने त कतै ठाउँ छैन नि कृष्णप्रसाद भट्टराई र पिएल सिंहलाई होइन, इमान्दार थिए। अब गिर्जा जस्तो भ्रष्ट होइनन्, यी देउबा सेउबा जस्ता भ्रष्ट झन् हुँदै होइनन् होइन, मानेन, यो गलत हो, जान मिल्दैन त्यस्तोमा भनेर दुइटैले अडानले। फेरि यी दुईटा साना मान्छे होइन नि, एउटा काठमाडौँको मेयर भइसकेका मान्छे, गणेशमानको दाहिने हात पौषे पुत्र होइन, अर्को कृष्णप्रसाद भट्टराई त्यस्तो चाहिने मान्छे होइन। त त्यहाँ यिनीहरूले त्यो जुन बदमासी गरे त्यो बेला है, त मैले भन्ने गरेको छु त्यो बाटोबाट अहिले बन्द गल्लीमा फस्या हो है। 72को संविधान पनि त्यही बन्द गल्लीमा फसेर नचाहिने काम गरेर पर्खालबाट उक्लिने, कता के गर्ने, यो नचाहिने काम गरेर बनाए यिनले है। अब उपाय भनेको के हो भने त्यो बन्द गल्लीबाट चाहिँ तपाईँ है जहाँ फस्नु भएको छ, किन बन्द गल्लीमा पुगेपछि त होइन म अग्रगमनको नाउँमा अगाडि जान्छु भने एक्सिलेटर थिचेर तपाईँ कहीँ पनि पुग्नुहुन्न, तपाईँको गाडी पनि ध्वस्त हुन्छ, हो कि होइन? पर्खाल छ अगाडि है। त फर्केर चाहिँ जहाँ तपाईँले बाटो बिराउनु भयो त्यहाँबाट सही बाटो लिएर अगाडि गयो भने कहीँ पुगिन्छ। अब उहाँहरू त्यसलाई पश्चगमन भन्नुहुन्छ, हामी पश्चगमन भन्दैनौँ, हामी के भन्छौँ त्यो बुद्धिमानी भन्छौँ है। उसलाई अग्रगमन भन्दैनौँ, त्यो बेकुफी भन्छौँ है। यो विकृत वाम भाष्यले पनि के यो देशको चाहिँ त्यो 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 दिमाग भुटिया छ र जेनजी पनि अलिकति त्यसैमा चाहिँ दिमाग भुटिएका छन् क्या, अलिकति ठन्डा दिमागले यसो पछाडि गएर अब छैन बिचराहरूको अनुभव धेरै भन्नु मिल्दैन, शिक्षा सिस्टमले उनलाई फेल गरेको छ होइन, किनभने न इतिहास न केही न समाजशास्त्र के पनि पढाएको त छैन नि, समाज के हो भन्ने, हाम्रो इतिहास परम्परा के हो के पनि पढाएको, त्यसले उनलाई खासै दोष दिने चल्नु छैन। तर पनि विचार त गर्नु पऱ्यो नि। यो विकृत वाम चाहिँ नि यो शब्दावली भाष्यहरू लिएर त्यसले त भाष्य नै चाहिँ नि तपाईँ गलत भाष्यपट्टि जानुहुन्छ क्या। अब त्यसैको परिणाम हो यो संसद संविधानलाई जोगाएर चुनावमा जाने भने त्यही गलत काम हो। किन त्यो पछाडि हेर्नु पर्थ्यो, यो संविधान पनि काम लाग्ने छैन, चल्दैन, यसले चाहिँ जन्माउने कुव्यवस्था जिउका त्यो छ र फेरि चुनाव गऱ्यो भने त्यो कुव्यवस्था झन् कु भएर जाने हो, झन् भ्रष्ट। अब त्यो त विचार गर्नुपर्ने थियो नि। त बिगारेको कतिपय ठाउँमा चाहिँ यही विकृत वामवाद भन्छु म, त्यसले काङ्ग्रेसलाई पनि गाँज्या छ, एमाले र माओवादीलाई त गाँज्ने भइहाल्यो होइन। अग्रगमनको नाममा भने मुठी यसो गर्यो, यहीँ यहीँ गर्यो, दिमाग खाली, विचार गर्ने ठाउँ उनीहरूको हुनै छैन। त्यसैले यो समस्या हो क्या।
अब यो समस्याको अघि यहाँले भनिदिनु भयो त्यो सुरुङ चाहिँ नि जहाँनिर बन्द गरियो त्यहाँबाट खोलौँ, उनीहरूले यो मानेनन्, पश्चगमन भन्छन्, अघि त्यो पनि प्रश्न पारिदिइसक्नुभयो। तर अब यो अहिले ल्याइएको यो अग्रगमन रूपी सुरुङ जुन छ, सरकारको वैधानिकता, सरकारको यो संसदीय प्रणालीले प्रधानमन्त्री चिन्दैन, संविधानले प्रधानमन्त्रीलाई संसदीय प्रणालीभित्रबाट मात्रै तानेको छ र त्यो प्रधानमन्त्रीले फेरि सदन विघटन सिफारिस गरिदिनु भएको छ। सम्भवतः यिनीहरू दौडेर अब अदालत जान्छन्, अदालतले भोलि यो सरकारलाई हटाइदियो भने आश्चर्य नमान्दा हुन्छ भन्ने खालको कुरा छ। त्यो परिस्थितिमा जाने बाटो भनेको चाहिँ यो संविधानमा टेक्ने कि अब यो संविधान पनि मरिसक्यो भने पछाडि अघि नै तपाईँले भन्नुभएको जस्तो त्यो बन्द गल्लीवाला संविधानमा टेक्ने एक खालको फेरि परिस्थिति त फेरि अर्को एउटा अँध्यारो सुरुङमा त छौँ नि त हामी त।
अहिले त अँध्यारो सुरुङमै छौँ, तपाईँ त्यो बन्द गल्लीबाट निस्किनु नै भएको छैन क्या है। र त्यो निस्किने हिम्मत किन अहिले भएको छैन भने उही पुराना नेता छन् जसले बन्द गल्लीमा पुर्याए होइन। मैले धेरैचोटि दिने गरेको छु उदाहरण मेरै विषयबाट, जलस्रोत होइन, महाकाली सन्धि 30 वर्ष भयो सन्धि भएको मोटामोटी होइन। 30 वर्ष यो सन्धि भएकोमा होइन 6 महिनामा हुने काम पनि यो सन्धिले गर्न सकेको छैन अहिलेसम्म। र सन्धिले के भन्छ भनेदेखि 12/3 ले 10 वर्ष या अगाडि यसको पुनर्मूल्याङ्कन र पुनर्लेखन हुन्छ या के भनेको छ त्यहाँ है, त्यो छ त्यहाँ। 3टा 10 वर्ष गइसक्यो, भएको छैन। ए बाबा 6 महिना हुने काम पनि त्यही 30 वर्षमा नभएपछि गर्नुपर्छ कि पर्दैन पुनर्मूल्याङ्कन, त किन हुँदैन भन्दाखेरि यो सन्धि सही गर्ने प्रधानमन्त्री शेरबहादुर, यसको विपक्षी दलका नेता झन् 1 खरब 20 अरब आउँछ, सूर्य पश्चिमबाट उदाउँछ भन्ने खड्गओली माधव नेपाल है, अहिले पनि यिनी त टुप्पामै छन् होइन। त्यसले गर्दाखेरि कस्तो भयो भन्दाखेरि चाहिँ नि त्यो बन्द गल्लीबाट निस्किने यिनको चाहिँ नि नैतिक हिम्मत छैन। हामीले गल्ती गऱ्यौँ, फर्केर सही ठाउँमा आउँ जहाँबाट हामी गलत बाटोमा फस्यौँ भन्ने यिनको नैतिक हिम्मत छैन। त्यो भन्न सक्ने जेनजी जस्ताहरू मात्रै हुन्, तर उहाँहरूलाई यो चाहिँ नि यो कुरै बुझाएको छैन क्या होइन।
बुझ्दा बुझ्दै उनीहरूले हाइज्याक गरिदिए।
बुझ्दा बुझ्दै हाइज्याक भइदियो यो सबै होइन।
अब अहिले अर्को एउटा थ्योरी आएको छ नि, यो चाहिँ नि प्रत्यक्ष निर्वाचित कार्यकारी यो गर्नुपर्छ भन्ने।
होइन होइन, त्यो गर्ने बित्तिकै त यो संविधान त पुरै फेर्नु पर्यो। हामी राष्ट्रपति प्रणालीमा जान्छौँ त्यो गर्ने बित्तिकै, प्रश्न छ होइन। यो मिक्स गर्नुहुन्न, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने यस्तो व्यवस्थामा हुँदै हुँदैन है। तपाईँले एउटा व्यक्तिलाई देशभरिको चुनावबाट चाहिँ नि जिताएर माथि पुर्याउनुहुन्छ भने त्यो व्यक्ति कति शक्तिशाली। अप्रत्यक्ष हुँदा त यस्तो बदमासी गर्छन् भने प्रत्यक्ष भयो भने भोलि के गर्लान् तपाईँ विचार गर्नुहोस् त। त्यो यो इस्यु प्रत्यक्ष अप्रत्यक्ष यो हुँदै होइन क्या। इस्यु भनेको के हो भने यो शक्ति पृथकीकरण, चेक एन्ड ब्यालेन्स कसरी गर्ने। अब हाम्रो चेक एन्ड ब्यालेन्स फेल भएको सिस्टममा तपाईँले अप्रत्यक्ष प्रधानमन्त्री निर्वाचित अप्रत्यक्ष चाहिँ नि संसदले छानेको प्रधानमन्त्री त यति निरङ्कुश हुन्छन्, आज पनि उनले छोडेका छैनन् होइन, न ओली न देउबा होइन। र माकुने त म अहिले पनि प्रधानमन्त्री भन्दै उसको आफ्नो एउटा सानो डफालाई लिएर हिँडिरहेछन् होइन। होइन, अर्को प्रधानमन्त्री के अरे झलनाथ खनाललाई समेत नमानेर होइन। यो यिनको नाटक त अब यो सिनेमा भए त हाँसेर बस्नुहुन्थ्यो, अब खालि हाम्रो चाहिँ नि यो जिन्दगी नै बर्बाद पार्ने नाटक भयो हुनाले यो त के भन्ने होइन। त यहाँ समस्या अब यसरी आएको पनि यति निरङ्कुश हुन्छ भने भोलि तपाईँ मान्नुहोस्, भोलि ओली प्रत्यक्ष निर्वाचित भएर जिते अरे नेपालभरिबाट है, उनी त निरङ्कुश राष्ट्रपति भएनन्, उनीमाथि के को अङ्कुश, कसले अङ्कुश लगाउने? किनभने उनलाई अपदस्थ गर्न त होइन त्यो चाहिँ त र अर्को निर्वाचनले मात्रै सक्छ होइन, संसदले कुन मुखले उनलाई चाहिँ गर्ने? होइन, संविधान त पुरै अर्को संविधान ल्याउनुपर्छ कि त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनलाई त अर्को। अब मैले यही भने यो विकृत वाम भाष्यले यी जेन्जीको पनि दिमाग यति भुट्या रहेछ कि यिनले यति पनि विचार गर्न सक्दैनन् होइन कि चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको त यस्तो खालको संविधानले चिन्न नि सक्दैन, त्यो झन् निरङ्कुश हुन्छ होइन। राम्रो मान्छे महात्मा गान्धी नै अहिले चाहिँ अवतार लिएर यहाँ जन्मेर आयो भनेदेखि खै अर्को कुरो हो, तर खै त्यो देखिँदैन कहीँ पनि क्षितिजमा होइन। तर आउने भनेको त भोलि चाहिँ नि ओली पनि त पहिले आउँदा राम्रै मान्छे थियो होला नि त होइन, तर कसरी निरङ्कुश भयो त उनी होइन? न पार्टीको अङ्कुश उनीमाथि, न संसदको अङ्कुश, न विपक्षी दलको अङ्कुश होइन। भनेपछि यस्तो भ्रष्टतामा तपाईँले चाहिँ यो विकृत वाम भाष्यबाट आएको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने टाउकोमा बोकेर हिँडेपछि तपाईँहरू कहीँ पुग्नुहुन्न होइन। जेन्जीलाई मेरो अनुरोध के छ भने एकचोटि ठन्डा दिमागले विचार गर्नु, शासन व्यवस्था भने के, शक्ति पृथकीकरण अमेरिकी संविधानमा त्यही छ, separation of powers, check and balance भन्ने छ, र त्यो राम्रै उनीहरूले मिलाएर राखेका छन् त्यहाँ। हामीले त्यसमा टोटली फेल भयौँ
अब यो जेनजीभित्रको सबभन्दा माथिल्लो कोही व्यक्ति या उनीहरूले आदर्श मानेको पात्र आजको दिनमा बालेन शाह जस्तो देखिन्छ। घटनाक्रमले अब उहाँको त्यसमा कनेक्सन कति हो? यिनै बालेन शाहले के भनिदिनु भयो भने कि संसद विघटन चाहिँ पहिलो शर्त मान है, त्यो चाहिँ पहिला मागिहाल भन्ने कुरा भयो।
होइन। त्यो
संसद विघटन पनि भयो। समस्या संविधानमा छ भने संसदतिर दौडेर दुइटै छ भने दुइटैको कुराहरू संविधान पनि निलम्बन किन नमागेको त? अब यो बाटो
भन्नु पर्यो त्यो थियो है। अब कहाँ उहाँ बालेनजी पनि चुक्नुभयो, अब त्यो अनुसन्धानले बताउला है। तर संसद र संविधान विघटन गर्ने बित्तिकै के हुन्छ भने संसद पनि संविधान त्यो गयो भन्ने बित्तिकै त्यो संसद विघटन गर्नै पर्दैन, त्यो स्वतः गयो है। र यो प्रदेश भन्ने अति अनावश्यक एउटा जन्तु बनाएको छन्, खालि कार्यकर्ताको लागि राजस्व खुवाएर पाल्ने। त्यसले एउटा काम गरे, मलाई धेरै तपाईँहरू जस्तो युट्युबरहरूलाई मलाई इन्टरभ्यू गर्दा मैले च्यालेन्ज गरेको छु नि, तपाईँलाई पनि गरेको छु नि, कुनै पनि प्रदेश सातैवटा प्रदेशले यो दुई दुईचोटि आइसके एउटा राम्रो काम गरेर बताइदिनुहोस् भन्दा छैन होइन। आखिर गरेछ कसले काम भन्दाखेरि त स्थानीय तहमा त्यही यो संविधानले नचिन्ने जिल्ला कार्यालयलाई र सिडिओलाई चिन्दैन नि होइन। अहिले कोभिडको टाइममा पनि सिडिओले नै काम गरे हो है। अस्ति निषेधाज्ञादेखि लिएर सबै जारी गर्ने पनि सिडिओ नै हो, जसलाई यो संविधानले चिन्दैन। फेरि हेर्नुहोस् न यो विडम्बना कस्तो छ क्या है। त यहाँ कता कता बालेनहरू पनि चुकेकै हो है। अब सायद उहाँहरू डराउनु भयो होला, यो नगरपालिका पनि जान्छ, नगरपालिका जाँदैन, नगरपालिका स्थानीय हो, त्यसलाई त्यसै राखेर त्यो चले हुन्छ। र एकैचोटि नेपालभरि सबै नगरपालिकाको चुनाव पनि गर्नु पर्दैन। आज काठमाडौँ गएर 6 महिनापछि पोखरा गएर 6 महिनापछि विराटनगर गएर भइरहन्छ चुनाव। यो नगरपालिकाको त्यो चुनाव भन्दा 5-5 वर्षको टर्मलाई के फरक पर्छ? एकैचोटि नेपालमा त गर्नु पर्दैन नि त्यो, यी फरक ठाउँ हुन् होइन। यस्तामा धेरै त्रुटि भएको छन् क्या है। अब उहाँले किन गर्नु भएन, संसद विघटन भन्ने माग राख्नुभयो, त्यो चाहिँ ठिक गरे हो त्यो है। तर त्यो गर्दा गर्दै अरू संरचना जुन छन् त्यसलाई पनि चाहिँ नि पाखा लगाएर चाहिँ अनि नयाँ सिराबाट काम गरेको भए हुन्थ्यो, त्यो मौका चुक्यो गयो।
सच्चिने ठाउँ छ कि छैन त्यहाँ? अब
म देख्दिनँ कि अर्कै चाहिँ आन्दोलन हुनु पऱ्यो फेरि। अब त्यस्तो त फेरि अरू मान्छे मरुन् भनेर हामी कसरी जिताउने भन्नुहोस् होइन। यत्रो चाहिँ युवाहरूले बलिदान गरेको, त्यत्रो रगत चुहाएको होइन
सरकारले ड्याम्मै घोषणा गरेर ल अब यो भनिदियो भने
होला, त्यो अब हिम्मत छ, देख्नु भएको छ, देख्नु भएको छ। खै सुशीला कार्कीको पनि मैले खासै मान्छे हकी ऊ हो भन्ने भनेको छ, तर उहाँले जुन टिम बनाउनु भएको छ त्यसले गर्न उहाँलाई देला जसलाई हो प्रधानमन्त्रीज्यू हो तर भन्नेहरू चाहिँ धेरै निस्किसक्यो अब। त्यसैले उहाँको एउटा मैले समस्या के देखाएको छु भने मान्छे अब प्रधान न्यायाधीश हुँदा धेरै राम्रा यताउता अडान लिनुभयो, भ्रष्टाचारको विरुद्ध केही गर्नुभयो भन्ने त्यो इतिहास हो। त्यसैले उहाँलाई सबैले अलिकति गरेर गरे है। तर समस्या के हुन्छ भने यो यस्तो बेलामा, साधारण चलिरहेको बेलामा कानुनको ज्ञाताहरू सरकारमा हुनु राम्रो हो, तर असाधारण परिस्थितिमा यो कानुनवालाहरू काम लाग्दैनन् क्या, कामै लाग्दैन। तपाईँ कुनै पनि हेर्नुहोस्, अमेरिकी रेभोल्युसन हेर्नुहोस्, ऊ हेर्नुहोस्, त्यहाँ कस्ता मान्छे आछन् भनेदेखि किसान आएका छन् माथि, होइन, कुनै पहिले व्यापार चलाएर व्यापारी भएको मान्छे आएछ, आर्मीको जर्नेल आएछ, होइन। कानुन चाहिन्छ, तर क्रान्ति भएको बेलामा चाहिँ त्यो कानुन त के भने, क्रान्ति त भने के हो भने कानुन फेल भएर संविधान फेल भएर नै आयो। हाम्रो अस्तिको त्यो घटना पनि त भदौ 23 को हो, यो त यो संविधान यो व्यवस्था सबै फेल भएर आएको न हो। यो चलेको भए त त्यो त्यस्तो त हुनु पर्दै पर्दैन थियो। अब यो कसरी हामीले सम्झाउने मान्छेहरूलाई, जेनजीवालाहरूलाई, होइन? यो समस्या मैले देखिरहेको छु क्या। त्यसैले सुशीला कार्कीजीको समस्या मैले के देखिरहेको छु भने अब उहाँ क्रान्तिबाट आउनुभएको है, क्रान्तिको भावना र मर्मलाई अगाडि राखेर ड्याङ ड्याङ निर्णय गर्न सक्नुभयो भने त हुन्छ, तर म अहिले त्यो देखिरहेको छैन उहाँको पेसाकै कमजोरीले। अब त्यो रुल नियम कानुन कहाँ छ खोज भन्दै हिँडेर हिँडेपछि चाहिँ त्यो कहीँ पनि पुगिँदैन हेर्नुहोस्, किन यो फेल भएको
अब कतै यो आन्दोलन अथवा यो परिस्थिति जेनजी भलै उहाँहरूको शहादत रह्यो होइन, स्वत अब यसमा, तर यो बाहिर जस्तो प्रधानमन्त्री 14 गते चीनमा जानु, चीनमा उहाँले चाहिँ नि ती 26वटा कम्युनिस्ट राष्ट्रका सँग चाहिँ सँगै बस्नु, परेडतिर लाग्नु, के लाग्नु, उहाँ फर्केर आइसके पछाडि एक खालको विद्रोह हुनु, त्यो विद्रोहको कनेक्सन चाहिँ अब पश्चिमतिरबाट प्राप्त स्रोतहरूमा चाहिँ जोडिनु, अनि कहिल्यै आजको मितिसम्म यो नेपालमा सरकार बन्ने खेल्ने 6-8 महिनामा खेल चलिराख्दाखेरि पनि कहिल्यै बधाई नदिएका दलाई लामाले अहिलेको सरकारलाई फेरि बधाई दिनु, is there any connection यो चाहिँ देख्नुहुन्छ?
होइन। यो राजनीतिमा त कनेक्सन देख्नै पर्छ यो त, होइन। अब प्रत्यक्ष नदेखे पनि शङ्का गर्ने चाहिँ आउँछ। हेर्नुहोस्, मान्छे के भन्छ भने होइन यो कन्सपिरेसी थ्योरी भन्ने एउटा चलन छ क्या, त्यो अमेरिकी यो प्राज्ञिक क्षेत्रबाट जन्मिया हो त्यो, होइन। मेरो अमेरिकीमै झगडा हुन्थ्यो यसमा क्या, होइन होइन यो होइन यस्तो यो कन्सपिरेसी थ्योरी धेरै टाढा गयो तिमी यताउता, यो शङ्का यताउता भन्छ क्या। ए बाबा, राजनीति भने त 24 घन्टा कन्सपिरेसी गरेर बस्ने ठाउँ हो त्यो हो। तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, म विपक्षी छु भने त म त 24 घन्टा बसेर तपाईँलाई कसरी झार्ने भनेर बस्छु नि। र त्यो कुरो म चाहिँ हरेक दिन बिहान विज्ञप्ति निकालेर यो के अरे हाम्रो अखबारमा छाप्ने त म गर्दिनँ, त्यो त कन्सपिरेसी नै हो, यो हुन्छ क्या है। त यहाँ अहिले कस्तो भयो भने मलाई पनि त्यो सोमबारको घटना यो उसैबाट भए जेनजीको भन्ने त्यो त थियो, तर त्यस्तो हुलदङ्गा होला। अब त्यहाँ देखिसक्यो संविधान सभाको चाहिँ पर्खाल फोर्नेमा चाहिँ माओवादीकै चाहिँ मान्छे रहेछन् त्यहाँ, अब कति चाहिँ स्वतन्त्र पार्टीकैहरू गएर रहेछन् त्यहाँ, होइन, कति चाहिँ नि त अब पढे लेखेकैहरू हो त्यो
एमाले, काङ्ग्रेस, माओवादी हरेक हरेक मिसिया छन् यसमा।
मिसिए। त्यति मात्रै होइन, यो सर्वोच्च र सिंहदरबार र यो सिडिओ र जिल्ला कार्यालय जिल्ला यो चाहिँ अदालतहरूमा त्यो जलाउनेहरू चाहिँ के देखियो भनेदेखि त्यहाँ जुन जुन भ्रष्टाचारका फाइल छन् यी ठुल्ठुलाका त्यो जलाइएको रहेछ क्या, आइरहेछ अहिले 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 आउनु थाल्यो यस्तो खबर है। त मलाई त मङ्गलबारसम्म बिहानसम्म पनि त त्यो त नचाहिने काम गरे यिनीहरूले त हो भन्ने, तर यो बाहिरको या यस्तो षड्यन्त्र छ भन्ने भित्र मलाई पनि त्यो त्यति थिएन। तर अहिले जति इन्फ्लुएन्स आयो तपाईँले भनिहाल्नु हो, अब दलाई लामाको 70 वर्षमा दलाई लामाले अहिले आएर अहिले चाहिँ नेपालको प्रधानमन्त्रीलाई पहिलोचोटि, त्यो पनि कुनै जनताबाट चुनिएर आएको ओरेको होइन, त्यस्तो प्रधानमन्त्रीलाई कसरी यसले दिनु पर्यो? किनभने त्यो सुदन गुरुङ भन्नेको चाहिँ त्यो संस्था के अरे के नेपाल भन्ने त्यहाँ त उसको वेबसाइटमै रहेछ, अहिले झिका छन् रे भन्छन् होइन, त्यो फ्री टिबेटवालाहरूको त त्यहाँ जम्मै रहेछ, मान्छेले त्यो स्क्रिनसटहरू राखेका छन् होइन है।
हामी नेपाली
अब फ्री टिबेटले पनि बधाई दिएछ अस्ति, यो नेपालको लागि राम्रो होइन क्या, किन हामी त एक चिन नीतिमा हिँडेका छौँ नि होइन। अब त्यस्तै चाहिँ नि यहाँ अरू कस्तो कस्तो कुरो देखिन थाल्यो। अब आजै एउटा बडो इन्ट्रेस्टिङ आएको छ हेर्नुहोस् है, अब पश्चिमाहरूको अमेरिकाहरूको त के केमा छिर्या छन् एनजिओ आइएनजिओ त सबै। एउटा कुरो तपाईँलाई भन्नुपर्छ क्या, यो एनजिओ भन्ने चलन कहाँबाट आयो? एनजिओ थिएन पहिले, हामी कहाँ गुठीहरू थिए नि होइन, गुठी थिए। यही अहिले मदन पुरस्कार दिने पनि त 12 सालमा बनेको झन्डै झन्डै पहिलो यस्तो खालको गुठी हो, त धार्मिक गुठी हुन्थे, तर गैर धार्मिक गुठी भने त त्यहाँ भयो, अहिले त सबै गुठी छन्, म पनि एउटा गेवाली गुठीको सदस्य छु होइन, हाम्रो कुलपूजा हुन्छ इत्यादि, त्यही गर्छन् उसले काम। यो त यो गुठीहरूले गर्ने यो एनजिओ हो साँच्चै भन्यो भने हाम्रो परम्परागत है। यो जुन एनजिओ भनेर आइएनजिओ भनेर हामीले चिनेका छौँ, यो चाहिँ नि कस्तो भने 80को दशकको मध्यतिर यो पश्चिमा राष्ट्र खास गरी अमेरिकाले यो सिँगाने मुलुकहरूलाई खालि एड दिएर काम छैन, अब सरकारलाई नदिने बजारले गर्छ। सोभियत युनियनको पतनपछि त झन् भयो के, उसलाई त उनै भएन, एउटै महाशक्ति राष्ट्र भए। सरकारलाई होइन अब विकास भन्ने बजारले गर्छ, फ्री मार्केटले, र सामाजिक चाहिँ परिवर्तनहरू जुन जुन गर्नुपर्छ कुरीति हटाउन त्यो आइएनजिओहरूले गर्छ भनेर अमेरिकी पैसा युरोपी पैसा चाहिँ एनजिओ मार्फत जान थाले हो क्या त्यो है। र त्यो पैसा हाम्रा एनजिओहरू हेऱ्यो भने अब हामी पनि त एनजिओको पार्ट भएर हिँड्या हो, तर भलै हामी चाहिँ नि यो पानी बिजुली इत्यादिका काम कुरो गरेर वैकल्पिक गरेर हामीलाई चाहिँ सजिलो थियो। अहिले के छ भने अहिले त्यो सबै काटिएछ, युएसएआइडी बन्द भयो होइन। अब ट्रम्प आएपछि के देख्यो भने उसले हामी यो नचाहिने काममा किन लगाएर बस्या भनेर उसले सबै काटिदियो है। आज हिजो एउटा चाहिँ यो ट्विट आएछ, कसको भने लौरा लुमर भन्ने उनी महिला को हुन् भने ट्रम्पको सैद्धान्तिक दाहिने हात। यो ट्रम्पको चाहिँ जुन राजनीतिक सिद्धान्त छ नि होइन, यो मेक अमेरिका ग्रेट अगेनदेखि लिएर के के यस्ता छन्, म्यागा फ्यागा सागा के के छन् नि, त्यसको उनी प्रखर हुन्। जो अहिले चार्ली कर्क भन्ने मारिए त्यस्तै हुन् उनी क्या। चार्ली कर्क चाहिँ अलि बाहिर थियो, यो त ट्रम्पको प्रशासनभित्रै सल्लाहकार के के छिन् तिनी है। तिनको लामो ट्विट आएछ यहाँको अमेरिकी राजदूतलाई गाली गरेर, अहिले नेपालमा जे भयो होइन, यो चाहिँ ओबामा र चाहिँ नि बाइडेनको टाइमको चाहिँ नि नीतिले गर्दाखेरि र यो एनजिओ नीतिले गर्दाखेरि भएको भनेर प्रश्न लेखेकी छन्। अब मैले भने नपत्याउनुहोस्, लौरा लुमरले भने त पत्याउनु पऱ्यो, ट्रम्पको दाहिने हात हो। र त्यहाँ $20 मिलियन $50 मिलियन नेपालमा यस्ता यस्ता काम गर्नलाई भनेर छरेको त्यसको नतिजा हो यो भनेर उसले लेखेको प्रश्न चाहिँ हेर्नुहोस् त्यहाँ होइन, जानुहोस् लौरा लुमर भनेर तपाईँ ट्विटमा खोज्नुहोस् आउँछ, उसको लामो छ नेपालको बारेमा होइन पुरै यसै। अब नेपाल जस्तो देशमा ट्रम्पको दाहिने हातले त्यसरी लेख्नु भने र आफ्नै राजदूतलाई तथा नाम गाली गरेको छ त्यहाँ। यो थम्सन भन्ने राजदूत छ नि अहिले अमेरिकी बिचरा, उसको हालत खराब भयो होला, ऊ त कर्मचारी तन्त्रबाट आएको पोलिटिकल एपोइन्टमेन्ट होइन भन्छु भन्ने सुन्छु म होइन। त यसले के देखायो भने तपाईँलाई चाहिँ यही जुन प्रश्न आयो नि, अब दलाई लामा कताबाट छिरे यहाँ होइन, कहिले नभएको है। त्यस्तै चाहिँ नि यहाँ यो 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 आइएनजिओहरू खालकाहरूको चाहिँ नि के कति चलखेल कसरी आयो, त्यसमा पनि युएसएआइडी बन्द भएको बेलामा होइन, अब पुरानै पैसाबाट चल्यो होला भन्नु पऱ्यो, किनभने त्यो नेसनल एन्डाउमेन्ट फर डेमोक्रेसी भन्नेले प्रजातन्त्र भन्ने कस्तो हुनुपर्छ भनेर उसले चाहिँ संसारभरि उसले सिआइए र यो अमेरिकी सरकारको पैसा खर्च गर्ने उसको काम हो है। अब यसमा हास्यास्पद के छ भने मोदी पुटिनलाई तपाईँ मन पराउनुहोस् नमन पराउनुहोस् त्यो हाम्रो खेल हो, त तपाईँ हामीले मन नपराएर के अर्थ राख्दैन। भारतीयहरूले मन पराएर मोदीलाई छानेका हुन्, उसले चुनाव जित्या हो, तर ऊ चाहिँ अटोक्र्याट रे क्या होइन, निरङ्कुश अटोक्र्याट रे। पुटिनको अहिले रुसमा हेऱ्यो भने र यो अमेरिकी एउटा चाहिँ नि यो मत सर्वेक्षण गर्ने संस्था लेभाडा भन्ने छ, त्यो जान सक्नुहुन्छ, लेभाडा सेन्टर भनेर गुगल गर्नुहोस्, उसले नापेको रुसभरि पुटिनको चाहिँ नि पपुल्यारिटी 80 देखि 85% सधैँ रहिरहेको छ। अनि पुटिनले चुनाव जित्छ, पुटिन त अटोक्र्याट हो, निरङ्कुश अटोक्र्याट हो भने। ए बाबा, मोदी र पुटिन जो जनताले त्यहाँका रुचाएर अहिले पनि उ छन्, तिनी जित्या चाहिँ अटोक्र्याट। जिलेन्स्की जसले 11वटा पोलिटिकल पार्टीलाई चाहिँ नि ब्यान गरेको छ, 5वटा टेलिभिजन लाई राष्ट्रियकरण गरेर आफ्नो अधीनमा राखेको छ, विपक्षी दलको नेतालाई जेलमा थुनेको छ, ऊ चाहिँ महान डेमोक्रेट। भनेपछि यो पश्चिमा भाष्य पनि अब चाहिँ नि हावा खाँदैछ क्या, त्यो पहिलो जस्तो छैन। 90को दशकमा अमेरिकाले त प्रजातन्त्रवादी भनेपछि ऊ त एकदम सर्टिफिकेट लागेको प्रजातन्त्रवादी हो, अब कसैले टेर्नेवाला छैन यहाँ होइन। त यसले पनि के देखायो भने अहिले अब भनौँ न यो दलाई लामाको प्रवेश, अरू के के को प्रवेश यहाँ देख्दाखेरि चाहिँ नि बडो शङ्का गर्नुपर्ने ठाउँहरू आउन थाल्यो। यो राम्रो होइन, तर यो वास्तविकता हो है कि चाहिँ नि शङ्काको धारणाले अब मान्छेले हेर्न पर्ने। र अहिले नेपालमा चरम विश्वासको सङ्कट छ।
ओ यहीँनिर चाहिँ कतै अब यो जे क्याबिनेट जस्तो हिसाबको आयो, जसरी हठात पूर्व प्रधान न्यायाधीशलाई अन्तरिम सरकारको जिम्मेवारी दिइयो, त्यो संविधानलाई उहाँहरूले चाहिँ नि तोडमोड गर्न मान्नु भएन, अलिअलि यसो त्यसैलाई टेक्नुभयो।
यी घटनाभित्र आन्दोलनकारीलाई चाहिँ नि त्यो कतै दायाँ बायाँ गराइदिने र स्वार्थ समूहले स्वार्थिक रूपले आफ्नो चोचोमोचो मिलाउने यो परिदृश्यतर्फ त परिलक्षित भएन। अन्तिममा छौँ हामी।
अब त्यता गइसक्यो भन्छु म। यो शङ्कास्पद शक्तिहरू अब सलबलाउन थाले, यी फट्याइ गरेका तीन ठुला पार्टी पनि सलबलाउन थाले, त्यो त देखिहाल्यो है। अब तिनलाई टेवा दिएका या तिनीबाट जन्मिएका चाहिँ नि अरू के के संरचनाहरू छन् ती पनि सलबलाउन थाले। विदेशी संरचनाहरू जो यिनीसित कसको प्रचण्ड हो कि बाबुरामको भाषा हो नि, कम्फर्टेबल सरकार होइन, त यिनीहरू त कम्फर्टेबल थिए नि उनको लागि।
प्रचण्डको
अब त्यो अनकम्फर्टेबल परिस्थितिमा गएको हुनाले उनी पनि सलबलाउन थाले। हेर्नुहोस् है, अब अहिलेको समस्या भनेको कस्तो हो भने नेपालमुखी सबैले पत्याउने होइन, नेपालमुखी चाहिँ नि पात्रको, नेपालमुखी सङ्गठन व्यवस्थाको, नेपाली सेनाको अहिले भनौँ न बिचराहरू राजनीतिक सुझबुझ नभएर यसमा अहिले फेल खाए, म त फ्रेङ्कली भनिदिन्छु है, चिप्लिए है, चिप्लेकै हो।
सेना चिप्लेको
बङ्गलादेशमा चिप्लेन, पाकिस्तानमा चिप्लेन। मैले अस्ति भर्खर एउटामा बोलेको थिएँ है विदेशी उसमा, अनुभव थिएन। यो पहिलोचोटि है राणा शासन गएपछि राणा शासनमा पनि सेना त के राणाको अन्तर्गत थियो नि होइन। नेपाली सेनाले आफै चाहिने एउटा राजनीतिक निर्णय कहिले पनि गरेको छैन, जहिले पनि राजाको अन्तर्गत या चाहिँ नि माओवादी ऊ हुँदाखेरि प्रधानमन्त्री शेरबहादुरले नै हो सङ्कटकाल लगाएर सेना पठाउने भन्ने गरे होइन। त अरू कसैले गर्दै आउँथ्यो र उसले आदेश पालन गर्थ्यो होइन। अहिले उसले आफै आउनु परेको छ, किनभने शान्ति सुरक्षा यति खत्तम भयो भनेर आउनु पर्यो होइन। यो पहिलोचोटि आयो, साँच्चै भन्यो भने तपाईँ हामी नागरिकले स्वागतयोग्य भन्छौँ, किनभने नेपाली सेना अहिले चाहिँ नि अरूभन्दा चाहिँ नि विश्वसनीय छ, अरूभन्दा अरू जस्तो भ्रष्ट भएको छैन। ठिक है, त्यहाँ दुई चारवटा चाहिँ बाटो बनाउने ठेकापट्टामा के होला उनको होइन, तर यी अरू जस्तो लुटा त होइन नेपाली सेना है। त त्यसमा त अलिकति विश्वास त छ नि, र उनी आइदिएको हुनाले त तपाईँ आज हामी मजासँग आएर यहाँ काम गर्न सकेका छौँ, हिँड्न सकेका छौँ, यो नेपाली सेनालाई चाहिँ दिनुपर्छ है। तर नेपाली सेना मात्रैले त अब गरेर त चल्दैन। अब पाकिस्तानमा बङ्गलादेशमा कस्तो भने उनीहरू त कतिचोटि यस्तो परिसक्यो, कतिचोटि सरकारलाई अपदस्थ गरिसके, उनीहरूमा चाहिँ नि त्यो ऊ छ क्या, के भन्छन् त्यसलाई भन्दाखेरि त्यो खुबी छ क्या, त्यो राजनीतिक सुझबुझ र खुबी उनीहरूमा छ, हाम्रोमा छैन। पाकिस्तानमा त अझ कति भन्छन् भने कुनै बेला चाहिँ त्यस्तै चुनेको सरकार पार्लियामेन्टलाई अपदस्थ गर्नु पऱ्यो भने पाकिस्तानी सेनालाई पुरै थाहा हुन्छ अरे क्या, कुन नेताको घरको पर्खाल कति अग्लो छ र कत्रो भर्याङ लाग्नुपर्छ भन्ने उनीहरूको त्यो गोदाममा जम्मै लेखेर आएको हुन्छ अरे क्या है, यति उनीहरूको चाहिँ त्यो ऊ छ अरे क्या। अब हाम्रो सेनासित थिएन होइन। अब गऱ्यो बिचराहरूले शान्ति सुरक्षा काम गर्ने मेन जिम्मा थियो उनीहरूको होइन, तर जति गरे धन्यवाद होइन, तर राजनीतिक रूपमा चाहिँ चिप्लेकै हो है। त अहिले चरम सङ्कट भएको बेलामा नेपालको राष्ट्रिय हित हेर्ने चाहिँ नि के हो, कुन कुन संस्था छ भन्दाखेरि राज संस्थालाई पाखा लगाएपछि यो सबै जन्मेको हो। यो राज संस्था अब राम्रो राजा, नराम्रो राजा, लङ्गडो राजा, अन्धो राजा, जस्तैसुकै राजा होस्, ऊ नेपालको राजा भएर मात्रै राजा हुनु पाउँछ, ऊ बिहारको राजा हुन सक्दैन, तिब्बतको राजा हुन सक्दैन है। त्यसैले त्यो संस्थाको चरित्र नै के हो भने नेपालको हित बाहेक अरू हेर्नै सक्दैन त्यसले। थाइल्यान्डमा पनि, थाइल्यान्डको अहिलेको राजा त राजकुमार हुँदाखेरि त यति बदनाम थिए, यति बदनाम थिए, तर आए अहिले राजा छन्, अहिले उनको नराम्रो कुरो सुनिँदैन, किनभने संस्थाले चाहिँ त्यो चाहिँ जकडेर राखेपछि उसले खालि थाइल्यान्डको हित मात्रै हेर्नुपर्छ, किनभने भोलि थाइल्यान्डको हित थाइल्यान्ड भएन भने उनी राजै हुँदैन। अब त्यस्तो के संस्था छन् हाम्रो है, धार्मिक संस्थाहरू होलान् होइन, त्यस्तै होइन राज संस्था होला, त्यस्तै अरू के के संस्थाहरू छन् जसले नेपालको मात्रै हित हेर्छ, कस्ता गुठीहरू छन्, के छ। अब यो सबै समेटेर एउटा विश्वासको वातावरण सिर्जना गर्न सक्ने नेतृत्व जन्म्या मैले देखेको छैन। अहिलेको चरम सङ्कट त्यसैमा हो र छ।
खोजी अहिले त्यस्तोको हो।
तर यहाँ समस्या के आउँछ भने यही चुनावको माध्यम भन्ने हो भने चाहिँ नि यो लोक फुर्क्याइ, यो पपुलिजमलाई मैले अनुवाद गर्दाखेरि लोक रिझाइ भन्छन् कसैले, म मान्दिनँ, किन लोकलाई रिझाउनु राम्रो हो क्या, लोकलाई फुर्क्याउनु नराम्रो हो। यो पपुलिजम भने चाहिँ नि एकदम लोकलाई फुर्क्याएर होइन दुई चारजना राम्रो भाषण गर्न सक्ने, गिटार बजाउने, के के गर्नेहरू आउँछन् माथि, तर उनीहरूमा चाहिँ नि त्यो भित्री त्यो चाहिँ नेपालको हित हेर्ने, दीर्घकालीन हित के छ भन्ने हतपति पाइँदैन। त्यसैले चुनावले ल्याएको नेता भन्दैमा त्यो चाहिँ राम्रो नेता चाहिँ हुन नसक्ने। हिटलर पनि त चुनेर आएको हो नि, ट्रम्प पनि त चुनेर आएको हो नि। अहिले बेलायतको प्रधानमन्त्रीलाई छुछु दूर दूर गरिरहेको छ किर स्टार्मरलाई, उनी पनि चुनेर आएका हुन्। चुनेर आयो भन्दैमा त्यो लोक फुर्क्याइमा लागेकाहरूले दीर्घकालीन हित हेर्छ भन्ने चाहिँ विश्वास गर्न सकिँदैन। त्यसैले यसमा चाहिँ हाम्रो संरचना नै कस्तो चाहिन्छ र त्यसले कस्तो किसिमको हाम्रो भोलिको संवैधानिक व्यवस्था हुनुपर्छ भन्नेमा यो दसैँभरि मेरो अनुरोध छ कि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू सबले चाहिँ राम्रोसँग एकचोटि छलफल गर्नुहोस्, ताकि दसैँ तिहारपछि यहाँ झन् ठुलो सङ्कट आउँदैछ र त्यो सङ्कट अविश्वासको चाहिँ नि यो धरातलमा चाहिँ नि जन्मिने हो त्यो सङ्कट है। त्यसैले यो हो काम हामी सबैको।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार।
जय होस्।